ओके, आजको डिस्कसन सुरु गरौँ। हामी बेसिक्स अफ क्यापिटल बजेटिङवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र त्यो च्याप्टरमा चाहिने कन्सेप्चुअल पार्ट र त्यो सँगसँगै न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि चाहिने फर्मुलाको पार्टहरू मैले अलरेडी डिस्कस गराइसकेँ है। र केही प्रोसिड्युर फलो गर्नुपर्छ है, केही कन्सेप्चुअल पार्ट बुझेको हुनुपर्छ र डिसिजनको लागि चाहिँ तिमीले म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट दिइरहेको छ कि इन्डिपेन्डेन्ट प्रोजेक्ट दिइरहेको छ भनेर आइडेन्टिफाई गर्नुपर्छ भनेर भनेको थिएँ है। र तिमीले हिजोसम्मको कन्सेप्चुअल पार्टहरू, त्यो भनेको पेब्याक पिरियड कसरी क्यालकुलेट गर्ने, एनपिभी कसरी क्यालकुलेट गर्ने, आइआरआर कसरी क्यालकुलेट गर्ने र फाइनल्ली प्रफिटेबिलिटी इन्डेक्स क्यालकुलेट गर्ने कसरी भनेर बुझेको छौ भने न्युमेरिकल क्वेसन सल्भ गर्न सकिन्छ है। र आजको डिस्कसन चाहिँ मैले क्वेसन ब्याङ्कको 2080 क्वेसन नम्बर 19बाट गराएँ। सबैजनाले क्वेसनतिर ध्यान दिने है। क्वेसन बुझियो भने सल्भ गर्न सकिन्छ क्या। क्वेसनको रिक्वायरमेन्ट के हो भनेर चाहिँ आइडेन्टिफाई गर्नु पर्यो, त्यति हो। हेर माथिदेखि के भन्दैछ, Lumbini Furniture Limited is considering these two projects. यहाँनिर तिमीलाई दुईटा प्रोजेक्ट दिइरहेको छ। लुम्बिनी फर्निचरको अगाडि दुईटा अल्टरनेटिभ एभाइलेबल छ है, कि त याक्समा लगेर इन्भेस्टमेन्ट गर्न सक्छ कि भने प्रोजेक्ट वाइमा लगेर इन्भेस्टमेन्ट गर्न सक्छ भनेर यहाँनिर project X and project Y भनेर क्वेसनले प्रोभाइड गरेको छ। अनि each project has a cost of rupees 20 million भनेर दिएको छ। हेर त, त्यो याक्समा लगेर इन्भेस्टमेन्ट गरे पनि 20 मिलियनको जरुरत पर्छ, वाइमा लगेर इन्भेस्टमेन्ट गरे पनि 20 मिलियन रुपिज चाहिन्छ भनेर भन्दैछ। त्यो भनेको जिरो पिरियडको क्यास फ्लो भनेर दिइरहेको। यहाँनिर टेबलमा तिमीलाई जिरो पिरियडको क्यास फ्लो टेबलमा सो गरेको छैन भने तिमीले त्यो जिरो पिरियडको क्यास फ्लो चाहिँ 20 मिलियन हो भनेर बुझ्नुपर्छ। फेरि यहाँ जिरो पिरियडमा त 20,000 मात्र छ नि सर भनेर भन्ला। यहाँनिर माथि तिमीलाई भनेको छ, हेर त यहाँ टेबलमा इन थाउजन्ड भनेर दिएको छ है। इन थाउजन्ड भन्नुको मतलब यो टेबलमा जति पनि फिगर दिएको छ त्यो फिगरको पछाडि तिनवटा जिरो छ भनेर दिएको हो क्या, अरू केही पनि होइन है। त्यसो भए माथिको त्यो 20 मिलियन भनेर जुन दिएको छ त्यो जिरो पिरियडको अमाउन्ट त्यही 20 मिलियन भनेर दिएको है, अरू केही पनि होइन। र यहाँनिर टेबल तिमीलाई सो गरिरहँदाखेरि त्यहाँनिर 20 मिलियन भनेर दिएको छैन, टेबल सुरु हुँदाखेरि 1 इयरबाट सुरु भइरहेको छ भने तिमी आफैले बुझ्नुपर्छ त्यो जिरो पिरियडको ब्यालेन्स चाहिँ मलाई माथि नै प्रोभाइड गरिसकेको थियो भनेर है। अनि अर्कोमा हेर त, and cost of capital for each project is 15% भनेर दिँदैछ। त्यसले पहिला सुरु यहाँनिर गिभन इन्फर्मेसन नोट डाउन गर्न सुरु गरिहाल, 2080 अनि क्वेसन नम्बर 19 भनेर लेख है। क्वेसन नम्बर चाहिँ यहाँनिर नोट डाउन गरिराख्नु। र सबैभन्दा पहिले तिमीलाई कस्ट अफ क्यापिटल भनेर प्रोभाइड गरेको छ। क्वेसनले तिमीलाई कस्ट अफ क्यापिटल भन्न सक्छ, WACC or weighted average cost of capital भनेर भन्न सक्छ, रिक्वायर्ड रेट अफ रिटर्न भन्न सक्छ अर क्यापिटलाइजेसन रेट भनेर भन्न सक्छ। त्यो कस्ट अफ क्यापिटल अनि required rate of return, WACC, capitalization rate भनेर कहीँ कतै रेट प्रोभाइड गरिरहेको छ भने त्यो के प्रोभाइड गरिरहेको अर स्मल I provide गरिरहेको भनेर बुझ्ने। र यहाँनिर K is equal to 15% भनेर दिएको छ। र क्वेसनले यो कस्ट अफ क्यापिटल दिएको नै छैन, रिक्वायर्ड रेट अफ रिटर्न भनेकै छैन, डब्लुएसिसी भनेकै छैन भने चाहिँ त्यसको भ्यालु 10% भनेर तिमीले एजुम गरेर अनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। इफ क्वेसनले कहीँ कतै तिमीलाई required rate of return, cost of capital दिएको नै छैन भने 10% आफैले एजुम गरेर अनि क्यालकुलेसन गर्नुपर्छ। अर्कोमा हेर, the expected net cash flows are as follows भनेर तिमीलाई यहाँ टेबलमा केही क्यास फ्लोहरू प्रोभाइड गरेको छ। यो टेबललाई पहिला सुरु जस्ताको त्यस्तै नोट डाउन गरिराख्ने है। र यो टेबल प्रिपेयर गर्दाखेरि जहिले पनि भर्टिकल टेबल बनाउनु पर्छ, होरिजोन्टल बनाएर हुँदैन है। इफ क्वेसनले होरिजोन्टल्ली दिइरहेको छ भने पनि त्यसलाई भर्टिकल प्रिपेयर गर्दै जानुपर्छ। अब यहाँनिर लेख, अहिले त हाम्रो लागि भर्टिकलै दिइरहेको छ, त्यही भएर जस्ताको त्यस्तै सार्ने मात्र हो। 0 1 2 3 4 भनेर दिएको छ इयरमा, 0 1 2 3 अनि 4 भनेर नोट डाउन गरिराख। अनि अर्कोमा हेर त, प्रोजेक्ट याक्स भनेर दिएको छ। प्रोजेक्ट याक्सको लागि क्यास फ्लो प्रोभाइड गरिरहेको, त्यसलाई डिनोट गर्दाखेरि अर्को कोलुममा धेरै स्पेस पनि नदेऊ ल, सिएफ याक्स भनेर लेखिराख। क्यास फ्लो अफ याक्स भनेर लेख्न खोजेको सिएफ याक्स। र सिएफ याक्समा त्यहाँनिर 20,000 भनेर दिएको छ। यो 20,000को पछाडि तिनवटा जिरो थियो है। त्यहाँ माथि ध्यान दिने, प्याराग्राफमा के भनेको छ तिमीलाई, यो 20,000को पछाडि तिनवटा जिरो छ है। माथि 20 मिलियन भनेर दिएको थियो, बट त्यहाँ टेबलमा चाहिँ 20,000 भनेर मात्र दिएको छ, त्यहाँ नझुक्किने। यो 20,000को पछाडि तिनवटा जिरो हो क्या, टेबलमा भनेकै छ इन थाउजन्ड भनेर, यसको मतलब 20,000को पछाडि अझै तिनवटा जिरो छ। र यो प्रोजेक्ट याक्समा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने वर्षै पछि 8,000 8,000 क्यास इन्फ्लो हुने रहेछ। त्यसो भए इयर वानमा गएर 8,000 भनेर लेख, फेरि इयर टूमा गएर 8,000 नोट डाउन गरिराख। यहाँनिर जस्ट ओन्ली हामीले क्वेसन मात्र सारिरहेको हो, अरू केही पनि गरेको छैन। यो टेबल भर्ने काम चाहिँ सकाइदेऊ। ल, यो भयो सिएफ याक्स। र फेरि अर्कोमा सिएफवाई भनेर दिएको छ, क्यास फ्लो अफ why भनेर प्रोभाइड गरेको छ।
वाइमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने पनि सुरुवातमा 20,000 रुपिज लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यसो भए यसले चाहिँ वर्षै पछि कति कति क्यास इन्फ्लो गरेर दिनेवाला छ, 12,000 अनि 7,000, 5,000, 4,000 भनेर दिएको छ। ल त्यसलाई लेखिराख्ने। सबैभन्दा पहिले फर्स्ट इयरमा यसले 12,000 कमाएर दिने रहेछ, यहाँनिर 12,000 गर। अनि फेरि अर्कोमा 7,000 क्यास इन्फ्लो गराउँछ क्या, तिमीलाई 7,000 कमाएर दिन्छ सेकेन्ड इयरमा गएर। थर्ड इयरमा 5,000 कमाएर दिन्छ भनेर दिएको छ, त्यहाँनिर 5,000 लेख। एन्ड फोर्थ इयरमा अर फाइनल इयरमा गएर चाहिँ फेरि 4,000 कमाउँछ भन्यो। यो जस्ट ओन्ली माथिको टेबललाई यहाँ सारेको मात्र हो, अरू केही पनि गरेको छैन। अब त्यसो भए ए नम्बरको क्वेसन हेर, calculate each project's payback period, net present value and internal rate of return भनेर भन्दैछ। सबै क्यालकुलेसन तिमीलाई ए नम्बरमै सोधिरहेको छ। हेर त, पेब्याक पिरियड क्यालकुलेट गर भनेर सोधिरहेको छ, अर्कोमा नेट प्रेजेन्ट भ्यालु क्यालकुलेट गर, एनपिभी क्यालकुलेट गर भनेर सोधेको छ, अनि internal rate of return calculate गर भनेर सोधेको छ फर इच प्रोजेक्ट। भनेको एक्सको लागि पनि पिबिपी क्यालकुलेट गर्नु पर्यो अनि वाइको लागि पनि पिबिपी, एक्स वाइको लागि दुवैको लागि एनपिभी र आइआरआर क्यालकुलेट गर्नुपर्छ। अब त्यसो भए पहिला सुरु पेब्याक पिरियड क्यालकुलेट गर्नको लागि सोधेको भने यहाँनिर ए नम्बर भनेर लेखिराख, दुई तिन लाइन स्पेस छोड अनि त्यसपछि ए नम्बर भनेर लेख। पहिला सुरु त पेब्याक पिरियड क्यालकुलेट गर्नको लागि सोधेको छ, यहाँनिर पिबिपी भनेर लेख। र पेब्याक पिरियड क्यालकुलेट गर्नको लागि त्यसो भए फर प्रोजेक्ट याक्स भनेर लेखिराख है। पहिला सुरु त प्रोजेक्ट याक्सको लागि क्यालकुलेट गर्नुपर्छ र तिमीले क्यापिटल बजेटिङमा जेसुकै क्यालकुलेसन गर्नको लागि सोधोस् क्या, सबैभन्दा पहिले इभन क्यास फ्लो हो कि अनइभन क्यास फ्लो हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। याक्स भन्ने प्रोजेक्ट इभन हो क्या। हेर त, एक वर्षदेखि 4 वर्षसम्म 8,000 8,000 क्यास इन्फ्लो गराउनेवाला छ। यसरी वर्षै पछि सेम क्यास इन्फ्लो गराउँछ भने त्यस्तो प्रोजेक्टलाई चाहिँ हामी इभन क्यास फ्लोवाला प्रोजेक्ट भनेर भन्छौँ। त्यसो भए इभनको लागि छ, इभनको लागि केही गर्नु पर्दैन, जस्ट ओन्ली तिमीले फर्मुला सम्झिने हो, फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गरिदिने, क्यालकुलेसन भइहाल्छ। Pay back period is equal to even cash फ्लोको लागि फर्मुला हेर त, आइसिओ भनेको इनिसियल क्यास आउटले अनि divided by annual cash flow भनेर गर्नु पर्थ्यो। सुरुवातमा कति क्यास फ्लो बाहिर गइरहेको छ र अनि वर्षै पछि कति क्यास इन्फ्लो भइरहेको छ त्यसले डिभाइड गरिदिने, त्योबाट तिम्रो पेब्याक पिरियड भनेर क्यालकुलेसन भइहाल्छ। आइसिओ भनेको 20,000 भनेर दिएको छ क्या, जिरो पिरियडको क्यास फ्लो भनेको तिम्रो लागि आइसिओ भनेर हुन्छ, सुरुवातको क्यास आउटफ्लो अनि divided by annual cash flow भनेको 8,000 भनेर त्यहाँनिर दिएको छ। ल वर्षै पछिको क्यास फ्लो 8,000 भयो है। त्यसो भए यहाँनिर 20,000 डिभाइडेड बाई 8,000 गर्नु, that is 2.5 years भनेर क्यालकुलेट हुन्छ। ल यहाँनिर लेखिदिने एन्सर 2.5 इयर्स भनेर, काम सकिहाल्यो, यति गर्ने हो है। अब फेरि एक्सको लागि क्यालकुलेट गरेर सकियो भने वाइको लागि क्यालकुलेट गर्नु पर्यो। त्यसो भए यहाँनिर लेखिराख फर प्रोजेक्ट why भनेर लेख है। यो ल्याङ्ग्वेज चाहिँ लेख्दै जानुपर्छ है, तिमीलाई आउँछ भनेर यो ल्याङ्ग्वेज विथआउट ल्याङ्ग्वेज तिमीले त्यतिकै फर्मुला मात्र युज गरेर क्यालकुलेसन गर्ने होइन, फुल मार्क्स आउँदैन। ल फर प्रोजेक्ट why भनेर गर, वाइ भन्ने प्रोजेक्ट अनइभन क्यास फ्लोवाला प्रोजेक्ट हो क्या। अब मैले के भनेको थिएँ, अनइभनवाला प्रोजेक्ट छ भने सबैभन्दा पहिले क्युमुलेटिभ क्यास फ्लो क्यालकुलेट गरेको हुनुपर्छ है भनेर भनेको थिएँ। त्यसपछि जुन माथिको टेबल तिमीले प्रिपेयर गरेको छौ त्यो टेबलमा तिमीले क्युमुलेटिभ क्यास फ्लो भनेर लेख्नु पर्यो है। अर्को कोलुममा गएर माथिकै टेबलमा तिमीले क्युमुलेटिभ सिएफ भनेर लेख्ने है, क्युमुलेटिभ भनेर लेख, क्युमुलेटिभ भनौँ न है, CUMULATIVE। ल क्युमुलेटिभ क्यास फ्लो र क्युमुलेटिभ क्यास फ्लो पनि वाइको लागि क्यालकुलेसन गर्न गइरहेको, त्यसपछि सिएफवाई भनेर लेखिराख। क्युमुलेसन गर्ने भन्नुको मतलब यो सुरुवातको वर्षको क्यास फ्लो त जस्ताको त्यस्तै यहाँनिर -20,000 भनेर छ, -20,000 नै भनेर लेख। यसरी एरो ड्र गर्दै अनि क्यालकुलेसन गर्दै जाने है, सजिलो हुन्छ। अब यो जुन -20,000 छ, यो -20,000मा 12,000लाई एड गर्ने हो क्या, अरू केही गर्नु परेन। हेर त त्यो माथिको जुन क्यास फ्लो छ नि, त्यो क्यास फ्लोमा अर्को वर्षको क्यास फ्लोलाई एड गर्दै जाने हो। त्यो गर्दाखेरि -8,000 भनेर क्यालकुलेट हुन्छ। ल लेखिराख, माइनस छ भने त्यसलाई ब्राकेटभित्र सो गर्नुपर्छ, -8,000। फेरि यो 8,000मा अर्को यो 7,000लाई एड गर्नु पर्यो, त्यो गर्दाखेरि अझै -1,000 भनेर क्यालकुलेट हुन्छ। -8,000 प्लस 7,000 गर्दाखेरि -1,000 आयो र फेरि यो -1,000मा यो 5,000लाई एड गर्ने, that is a 4,000 भनेर क्यालकुलेट हुन्छ। यति गरिसकेपछि तिम्रो क्युमुलेसन गर्ने काम सकियो र क्युमुलेसन गर्ने काम सकिसकेपछि सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो कहाँ छ भनेर चेक गर्नुपर्छ भनेको थिएँ है। त्यसो भए यहाँनिर सबैभन्दा माथि हेर न 20,000 भनेर छ, यो नेगेटिभ भयो, अर्को 8,000 छ, this is also a negative, अनि फेरि अर्कोमा 1,000 भनेर छ, यो पनि नेगेटिभ हो, अनि योभन्दा पछाडि जुन 4,000 छ त्यो चाहिँ तिम्रो लागि पोजिटिभ भयो। र सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो चाहिँ हेर्नुपर्छ है, सबैभन्दा पछाडिको नेगेटिभ क्यास फ्लो हेर्ने हो। त्यसपछि सबैभन्दा नेगेटिभ, सबैभन्दा लास्टको नेगेटिभ क्यास फ्लो कुन छ? यहाँनिर 1000 भनेर छ। त्यो 1000 वाला कोलुमलाई चाहिँ तिमीले केरिदिनुपर्छ। यो लास्टमा एउटा क्यास फ्लो क्युमुलेट गरेको छैन रहेछ, त्यसलाई गरिदेऊ न है, 8000 भनेर लेखिदेऊ। ल, अब त्यसो भए सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो तिम्रो लागि 2 इयर्समा छ क्या। त्यसो भए 2 इयर्समा छ भने यो 2 इयर्सलाई यसरी पेन्सिलले केरिदिने भनेको थिएँ। एक्जाममा पनि यही गर्ने हो क्या, केही गर्नु परेन है। 1000 वाला जुन लास्ट नेगेटिभ क्यास फ्लो भएको लाइन छ त्यो लाइनलाई केरिदिने र त्यो लाइन कम्प्लिटली केरिसकेपछि फेरि रिभर्स फर्केर आउनुपर्छ। अब तिमीले वाइको लागि गइरहेको भने वाइमा फर्केर आउनु पर्यो है। वाइ फर्केर आउँदाखेरि त्योभन्दा तलको लाइनमा फर्केर आउनुपर्छ भनेको थिएँ। त्यसपछि म फर्केर 5000मा आएँ। ल, यति काम गर्न आयो भने अब यो भ्यालुलाई तिमीले फर्मुलामा लगेर सब्सटिट्युट गर्ने हो। फर्मुलामा पनि कसरी सब्सटिट्युट गर्नुपर्छ भनेर मैले सिकाइसकेको छु है। त्यो लाइन चाहिँ केरेको I think बुझ्यौ भन्ने लाग्छ। अब त्यसो भए यहाँनिर पे ब्याक पिरियड भनेर पहिला सुरु फर्मुला लेख, म सोलुसनको पार्टमा गइसकेँ है। Pay back period is equal to formula हेर त, IF अनि प्लस फेरि अर्कोमा एनएफ भनेर गर्ने हो अनि डिभाइडेड बाई सिएफ भनेर गरिदेऊ। ल, योबाट पे ब्याक पिरियड भनेर क्यालकुलेट हुन्छ। IF भनेको सबभन्दा अगाडिको भ्यालु हो क्या। सबभन्दा अगाडि तिमीले कुन इयरलाई केरेको छौ? 2 इयर्सलाई केरेको हो। त्यसपछि IF भनेको 2 हुन्छ। एनएफ भनेको negative cash flow, negative cash flow कुनलाई केरेको छौ हेर त माथि 1000लाई केरेको हो क्या। त्यसो भए 1000 भनेर लेख्नु पर्यो। यहाँनिर 1000 गर नेगेटिभ क्यास फ्लोको ठाउँमा अनि डिभाइडेड बाई सिएफ। सिएफ भनेको क्यास फ्लो अर सिएफ भनेको डिनोमिनेटरको पार्ट हो, तलको पार्ट हो। त्यसो भए तल गएर तिमीले माथि केलाई केरेको छौ हेर त, 5000लाई केरेको छौ अर 5000मा लाइन ड्र गरेको छौ। यहाँनिर सिएफको ठाउँमा चाहिँ 5000 भनेर लेखिदिने। ल, यो गर्दाखेरि 1000 डिभाइडेड बाई 5000 भनेर गर, यो गर्दाखेरि 0.2 आउँछ अनि प्लस 2 भनेर गर्ने 2.2 इयर्स भनेर क्यालकुलेट हुने रहेछ। पेब्याक पिरियड क्यालकुलेसन भयो है। यहाँनिर लेख 2.2 इयर्स भनेर आन्सर कम्प्लिट भइहाल्यो। पेब्याक पिरियडवाला काम बल्ल कम्प्लिट भयो है। यहाँसम्म भयो, यहाँसम्म बुझिरहेको छौ भन्ने लाग्यो। अब त्यसो भए फेरि त्यही ए नम्बरको क्वेसनमा नेट प्रेजेन्ट भ्यालु क्यालकुलेट गर भनेर सोधेको छ। फेरि 2-3 लाइन छोड अनि त्यसपछि नाउ भनेर लेख। नेट प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नको लागि सोधेको भने यो ल्याङ्ग्वेज चाहिँ कम्प्लिट लेख्नुपर्छ है। क्वेसनले जे कुरा सोधिरहेको छ त्यसलाई टपमा लेखिहाल्नुपर्छ। यहाँनिर पहिला सुरु नेट प्रेजेन्ट भ्यालु भनेर लेख र यसलाई डिनोट गर्दाखेरि अर सिम्बोलाइज गर्दाखेरि एनपिभी भनेर लेख्नुपर्छ। अब फर्मुला सम्झिने है प्लिज। इभनको लागि कसरी गर्ने, अनइभनको लागि कसरी गर्ने। फर इभन भनेर लेखिराख अर फर प्रोजेक्ट याक्स भनेर लेखिराख है। अनि प्रोजेक्ट याक्स गरेर ब्राकेटमा चाहिँ इभन भनेर लेखिराख। प्रोजेक्ट याक्स तिम्रो लागि इभन हो because त्यसले वर्षै पछि 8000 8000 8000 तिमीलाई क्यास इन्फ्लो गराएर दिनेवाला छ। र इभन क्यास फ्लोको लागि तिमीले एनपिभी क्यालकुलेसन गर्नुपर्ने छ भने सुरुवातको ओरिजिनल फर्मुला त यही हो, पिभी अफ क्यास इन्फ्लो अनि माइनस आइसिओ अर माइनस एनसिओ भनेर गर्छौ है। यहाँनिर लेखिराख पिभी अफ क्यास इन्फ्लो भनेर लेखिराख, ओके, अनि minus ICO or initial cash outlay भनेर लेखिराख। अनि PV of cash inflow calculate गर्नको लागि मैले फर्मुला लेखाइदिएको छु क्या है। इभन क्यास फ्लोको लागि हो भने अर सबै इयरमा एउटै क्यास फ्लो दिएको वाला प्रोजेक्टको लागि हो भने यहाँनिर एनुअल क्यास फ्लो अनि मल्टिप्लाई पिभिआइएफए भनेर गर्नुपर्छ। अनि के लेखाइदिएको थिएँ, यो के को ठाउँमा तिमीले आई लेख्न पनि सक्छौ है। अनि यान भनेर लेखिराख, माइनस आइसिओको फेरि माइनस आइसिओ भनेर गर्ने। अब केही छैन, यो फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गरिदिने काम मात्र हो। एनुअल क्यास फ्लो भनेको वर्षै पछिको क्यास फ्लो हेर न, 8000 8000 भनेर छ, 8000 लेख, मल्टिप्लाई पिभिआइएफए को, ल पिभिआइएफए लेखिराख। के भनेको required rate of return or cost of capital। क्वेसनले हामीलाई टपमै प्रोभाइड गरेको थियो, that is 15% भनेर दिएको छ। के को ठाउँमा 15% लेख। अनि यान भनेको कति इयरको क्यास फ्लो तिमीलाई दिइरहेको छ हेर त, 1 2 3 4 भनेर 4 वर्षसम्मको क्यास फ्लो दिएको छ भने यहाँ यानको ठाउँमा 4 गर्नु पर्यो। अनि माइनस आइसिओ भनेको सुरुवातको cash flow that is 20,000 भनेर छ, ल 20,000 लेखिदिने है त। अब 15% 4 इयर्समा तिमीले पिभिआइएफए भ्यालु हेर्ने, हेर त 15% 4 इयर्समा 2.8550 छ भन्ने लाग्छ, यसलाई लगेर पोस्ट गरिदेऊ है। 8000को अगाडि 8000 भनेर लेख। अब पिभिआइएफए टेबल पल्टाउ न, पिभिआइएफए टेबलमा 15% 4 इयर्सको भ्यालु हेर्ने हो क्या। 15% 4 इयर्समा 2.8550 भनेर छ, ल यसलाई मैले लेखिदिएँ 2.8550 है त। अनि फेरि पछाडिको जस्ताको त्यस्तै 20,000को 20,000 लगेर पोस्ट गरिदिने। अब क्यालकुलेसन भइहाल्छ। क्यालकुलेटर थिच, यो 8,000 मल्टिप्लाई 2.8550 भनेर गर है। 8,000 मल्टिप्लाई 2.8550 गर्दाखेरि कति आउँछ हेर त, 22,840 अनि माइनस फेरि 20 थाउ भनेर गर। त्यो गर्दाखेरि 2,840 भनेर आउने रहेछ। ल, यो नै तिम्रो लागि एनपिभी भनेर हुन्छ, 2,840 भनेर लेखिदियौ है। यो भयो तिम्रो लागि प्रोजेक्ट याक्सको लागि। अब फेरि अर्कोमा तिमीले प्रोजेक्ट वाइको क्यालकुलेट गर्नु छ, त्यसले फर प्रोजेक्ट why भनेर लेखिराख है, फर प्रोजेक्ट why भनेर लेखिराख। र वाइ भन्ने प्रोजेक्ट चाहिँ तिम्रो लागि अनइभन प्रोजेक्ट हो है। त्यसले ब्राकेटमा अनइभन भनेर लेखिराख, यहाँनिर अनइभन लेख। र अनइभन प्रोजेक्टको लागि त्यहाँनिर एनपिभी क्यालकुलेसन गर्नुपर्ने छ भने माथिको ओरिजिनल फर्मुला त जस्ताको त्यस्तै हो क्या, इभनको लागि पनि अनइभनको लागि पनि। यहाँनिर पिभी अफ क्यास इन्फ्लो अनि माइनस आइसिओको PV of cash inflow minus ICO नै हो यसमा पनि है, नो चेन्ज। यहाँनिर माथि पनि तिमीले यही फर्मुला लेखेको हो इभनको लागि पनि, अनि माइनस आइसिओको माइनस आइसिओ भनेर गरेको हो है। But PV of cash inflow calculate गर्नको लागि तिमीले माथिको फर्मुला युज गर्न पाउँदैनौ। यो अनइभन क्यास फ्लोको लागि चाहिँ वर्षै पिछेको क्यास फ्लोलाई 1 plus K to the power एनले divide गरेको हुनुपर्छ। त्यसो भए यहाँनिर लेख्दै जाऊ। अब फर्स्ट इयरको क्यास फ्लोलाई CF1 अनि divided by 1 plus K to the power 1, यो फर्मुला कम्प्लिटली तिमीले सो गर्नु पर्यो। फेरि सेकेन्ड इयरको क्यास फ्लोलाई लगेर पोस्ट गर, that is CF2, अनि फेरि divided by 1 plus K to the power 2 भनेर गर्ने, अनि फेरि अर्कोमा CF3 भनेर लेख, अनि divided by 1 plus K to the power 3 भनेर लेखिराख, एन्ड then फेरि अर्कोमा CF4 भनेर गर्ने यो डिभाइडेड बाई 1 प्लस के भनेर गर, अनि टु the power 4। अब 4 इयर्ससम्मको लागि मात्र दिएको हो क्या तिमीलाई, त्यसो भए त्योभन्दा पछाडि जानु परेन। यसलाई ब्राकेट क्लोज गरिदेऊ अनि फेरि माइनस आइसिओको माइनस आइसिओ भनेर गर्ने। ल, अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गरौँ। हेर त, CF1 भनेर फर्स्ट इयरको क्यास फ्लो तिमीलाई 12,000 भनेर दिएको छ भन्ने लाग्छ। त्यहाँनिर CF1को ठाउँमा 12,000 भनेर लगेर पोस्ट गर्ने हो है। अनि फेरि अर्कोमा हेर ल, माथि मैले टेबल स्क्रोल गरेँ। पहिला सुरु त 12,000 भनेर दिएको छ, अनि नेक्स्ट वान भनेको 7,000, फेरि 5,000 र 4,000 भनेर दिएको छ। त्यसलाई CF1, CF2, CF3 र CF4मा लगेर पोस्ट गर्ने, पोस्टिङ सुरु गर है। CF1 भनेको 12,000 भनेर छ, अनि डिभाइडेड बाई 1 प्लस के हो क्या, 1 प्लस के भनेको माथि नै टपमा तिमीलाई क्वेसनले प्रोभाइड गरेको छ 15%, त्यो भनेको 0.15 भनेर पोस्ट गर्ने। अनि त्यस्तै गरेर CF2 भनेको 7,000 भनेर छ, लगेर पोस्ट गर, अनि डिभाइडेड बाई फेरि 1 प्लस 0.15 अनि टु the power फेरि 2 गर्ने। अनि फेरि अर्कोमा प्लस CF3, CF3 भनेको थर्ड इयरको लागि cash flow that is 5,000 दिएको छ, फेरि डिभाइडेड बाई 1 प्लस अनि 0.15 टु the power 3 भनेर गरिदेऊ। नेक्स्ट वान भनेको CF4 और फाइनल इयरको क्यास फ्लो 4,000 भनेर छ, अनि डिभाइडेड बाई 1 प्लस 0.15 अनि टु the power 4 भनेर गर। ल, यो गरिसकेपछि क्यास इन्फ्लो आयो, माइनस आइसिओ भनेको 20,000 हो क्या है। सुरुवातको क्यास फ्लो भनेको 20,000 भनेर छ, त्यो 20,000लाई माइनस गरिदिने लास्टमा गएर। अब क्यालकुलेटर चाहिँ थिच्दै जाने, गर्दै जाऊ कति आउँछ है। 12,000 डिभाइडेड बाई 1.15 गर कति आउँछ। त्यो क्यालकुलेट गर्ने काम तिमीहरूको है, सँगसँगै क्यालकुलेटर चाहिँ थिच्दै जाऊ सबैजनाले। अनि फेरि अर्कोमा 7,000 divided by 1.15 to the power 2 गर कति आउँछ, त्यसलाई टोटल गर्दै जाने। अनि फेरि अर्कोमा 5,000 divided by 1.15 to the power 3 गर, नेक्स्ट वान कति आउने रहेछ फेरि क्यालकुलेसन गर्ने। र फेरि अर्कोमा 4,000 divided by 1.15 अनि टु the power 4 गर। अब क्यालकुलेटर चाहिँ थिच्दै जानु। यो गर्दाखेरि अगाडिको पार्ट आउने रहेछ 21,302 भनेर आउँछ, लेख्दै जाऊ 21,302 अनि .38 पनि आएको छ। ल, मैले पोइन्टलाई पनि लेखिदिएँ, यति गर। अनि माइनस 20,000को फेरि माइनस 20 थाउ भनेर लेख। ल, योबाट माइनस गरिदेऊ त है, माइनस 20,000 भनेर गरिदेऊ। त्यो गर्दाखेरि 1,302 भनेर आउँछ, लेख 1,000 अनि 302.38 भनेर आयो। यो नै तिम्रो लागि एनपिभी भनेर हुन्छ। यहाँसम्म प्रब्लम छैन भन्ने लागेको छ है। अब म आइआरआरको पार्ट पनि डिस्कस गराउँछु अनि तिमीहरूको केही क्वेसन भयो भने लिउँला है। यहाँनिर हेर त, फेरि अर्कोमा चाहिँ आइआरआर क्यालकुलेट गर्नको लागि सोधेको छ है। आइआरआर क्यालकुलेट गर्नको लागि अब इभन प्रोजेक्टको लागि हो भने तिमीले तिनवटा स्टेप फलो गरेको हुनुपर्छ, अनइभन प्रोजेक्टको लागि हो भने चाहिँ चारवटा स्टेप फलो गरेको हुनुपर्छ। मैले माथि क्वेसन पनि स्क्रोल गरिदिएँ। लास्टमा चाहिँ फेरि internal rate of return calculate भनेको छ क्या। ए नम्बरको लास्टमा हेर न है। त्यसो भए आइआरआर क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। अब आइआरआर क्यालकुलेट गर्नको लागि केही प्रोसेस चाहिँ फलो गरेको हुनुपर्छ। फेरि यहाँनिर टपिक बनाइराख, इन्टर्नल रेट अफ रिटर्न भनेर है, इन्टर्नल अनि रेट अफ रिटर्न भनेर लेख र यसलाई डिनोट गर्दाखेरि अर सिम्बोलाइज गर्दाखेरि आइआरआर भनेर लेख्नुपर्छ। यहाँनिर ब्राकेटमा आइआरआर भनेर लेख। र internal rate of return calculate गर्नको लागि अब पहिला सुरु त फर प्रोजेक्ट याक्स भनेर लेखिराख। प्रोजेक्ट याक्सको क्यालकुलेट गर्नुपर्छ। प्रोजेक्ट याक्स भनेको तिम्रो लागि इभन क्यास फ्लोवाला प्रोजेक्ट हो। इभन क्यास फ्लोवाला प्रोजेक्ट छ भने त्यसमा तिनवटा स्टेप फलो गरेको हुनुपर्छ है भनेको थिएँ। यो स्टेप लेख्दै जानुपर्छ है। स्टेप वान भनेर लेख। स्टेप वानमा पे ब्याक पिरियड भनेर क्यालकुलेट गर्ने हो। यहाँनिर पिबिपी भनेर लेख। र तिमीले माथि नै पे ब्याक पिरियड क्यालकुलेट गरिसकेको हो भने यो पे ब्याक पिरियडमा सिधै यसरी 2.5 भनेर लेखिदिन पनि पाउँछौ है। 2.5000 भनेर लेख्न पनि पाउँछौ। होइन, म क्यालकुलेटै गर्छु भन्छौ भने चाहिँ यहाँ पे ब्याक पिरियड क्यालकुलेट गरेरै सो गर्ने। यहाँनिर आइसिओ अनि divided by annual cash flow भनेर गर्नु पर्थ्यो। ICO divided by annual cash flow भनेर लेख। र आइआरआर क्यालकुलेट गर्नको लागि माथि नै तिमीले पे ब्याक पिरियड क्यालकुलेट गरिसकेको भने सिधै त्यसलाई आन्सर मात्र लेखिदिए पनि हुन्छ है, केही फरक पर्दैन। अब तिम्रो मर्जी, जुन गर्दा पनि भयो। मैले चाहिँ यहाँ दुवै प्रोसेस गराइदिएँ। आइसिओको ठाउँमा 20,000 लगेर पोस्ट गर अनि इभन प्रोजेक्टको लागि हो क्या, याक्सको लागि हो। याक्सको लागि वर्षै पछिको क्यास फ्लो 8,000 8,000 भनेर छ। त्यसो भए योबाट कति आएको थियो? 2.5000 भनेर लेखिराख। यो जुन 2.5000 छ, यसलाई चाहिँ अब हामी फ्याक्टर भनेर भन्छौँ है। यति काम बुझिराख्ने। ल, अब यो स्टेप वानको काम सकियो भने स्टेप टूमा तिमी रिफर गर्नतिर जानुपर्छ। यहाँनिर स्टेप टू भनेर लेखिराख। अनि स्टेप टूमा रिफर गर्दाखेरि त्यो लाइन चाहिँ कन्ठै बनाउने, त्यो लाइन चाहिँ एकदम सम्झिनुपर्छ है भनेको थिएँ। त्यो लाइन जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। यहाँनिर लेखिराख, रिफरिङ पिभिआइएफए टेबल भनेर लेख है। रिफरिङ पिभिआइएफए टेबल, जहिले पनि रिफर गर्दाखेरि पिभिआइएफए टेबलमा रिफर गर्ने हो। र अनि कति इयर्समा अरू कति इयर्ससम्मको क्यास फ्लो दिइरहेको छ, त्यसमा लगेर तिमीले रिफर गर्नुपर्ने हुन्छ। त्यसो भए रिफरिङ पिभिआइएफए टेबल अनि एट 4 इयर्ससम्मको क्यास फ्लो दिइरहेको छ भने एट 4 इयर्स भनेर गर्ने अनि कमा गरेर गर फ्याक्टर भनेर लेख। फ्याक्टर भनेको तिमीले भर्खरै जुन पिबिपी भनेर क्यालकुलेट गरेको छौ अरू पेब्याक पिरियड क्यालकुलेट गरेको छ, त्यसलाई हामी फ्याक्टर भनेर कन्सिडर गर्छौँ क्या हो। त्यो फ्याक्टर चाहिँ कहाँतिर पर्छ भनेर खोज्ने हो। त्यसो भए referring PVIFA table at 4 years factor अब लाइज अनि बिट्विन भनेर लेख। इभन क्यास फ्लोको लागि यहाँनिर लाइज बिट्विन लेख्नुपर्छ है भनेको थिएँ। अब त्यसो भए फेरि पिभिआइएफए टेबल पल्टाउने। पिभिआइएफए टेबलमा 4 इयर्सलाई मार्क गर्नुपर्छ। 4 इयर्समा मार्क गरेर अनि राइट ह्यान्ड साइडतिर होरिजोन्टल्ली हेर्दै जाने हो है। सबैजनाले पिभिआइएफए टेबल पल्टाउ। पिभिआइएफए टेबल पल्टाएर 4 इयर्समा पेन्सिलले मार्क गर। 4 इयर्सबाट राइट ह्यान्ड साइडतिर होरिजोन्टल्ली हेर्दै जाने। हेर त, 4 इयर्सबाट राइट ह्यान्ड साइडतिर हेर्दै जाऊ, हेर्दै जाऊ। तिमीलाई चाहिरहेको 2.50 चाहिँ कहाँतिर पर्ने रहेछ भनेर हेर्ने हो। हेर त, 20 पर्सेन्टेजसम्म पुग्दा पनि यो कति छ? 2.5887 भनेर छ। 20 पर्सेन्टेजमा पनि तिमीलाई चाहिने रेट अझै नजिकैतिर छैन। अब त्यसो भए फेरि अर्को पेजमा पनि पल्टौँ है। कतातिर पर्छ यो चाहिँ खोज्नुपर्छ है, तिमीहरूको काम हो यो। 4 इयर्समा हेर्दै जाऊ, 2.5404 भनेर छ 21 पर्सेन्टेजमा। 22 पर्सेन्टेजमा चाहिँ 2.4936 भनेर छ। त्यसो भए तिमीलाई चाहिरहेको कति हो त अहिले? 2.50 चाहिरहेको हो क्या है। अब त्यसो भए त्यो 2.50 भन्दा एउटा बढी हेर्ने, एउटा कम हेर्ने हो क्या। 2.50 भन्दा बढी कति छ एउटा हेर त, 2.5404 भनेर छ। यो कति पर्सेन्टेजमा हो? 21 पर्सेन्टेजमा रहेछ। ल, त्यसो भए 21 पर्सेन्टेजमा 2.5404 छ। अनि 22 पर्सेन्टेजमा हेर त अर्को कति छ? 2.4936 भनेर छ। 2.4936 भनेर रहेछ। यो चाहिँ तिम्रो 22 पर्सेन्टेजमा छ। यो टेबल चाहिँ हेर्ने है। मैले अघि नैदेखि भन्दै आइरहेको छु, पिभिआइएफए टेबल पल्टाउने। पिभिआइएफए टेबल पल्टाएर 4 इयर्समा मार्क गर पेन्सिलले अनि 4 इयर्सबाट राइट ह्यान्ड साइडतिर सिधा हेर्दै जाने हो क्या है। तिमीलाई चाहिरहेको 2.5 चाहिँ कहाँतिर पर्छ भनेर खोज्ने हो। एकचोटि 2.5 भन्दा बढी।
र एकचोटि 2.5 भन्दा कम हेर्ने हो। त्यसपछि 2.5 भन्दा बढी 2.5404 भनेर रहेछ, त्यो 21 पर्सेन्टेजमा छ र अर्को 2.4936 भनेर रहेछ, त्यो चाहिँ 22 पर्सेन्टेजमा रहेछ। त्यसो भए लाइज बिट्विन यहाँनिर 21 percentage and 22 percentage भनेर लेख्नुपर्छ। लेखिराख। यति काम हेर्न आयो भने तिम्रो आइआरआर क्यालकुलेट भइहाल्यो है। यहाँनिर 21 पर्सेन्टेज भनेर लेख। 21 पर्सेन्टेजको त्यो फ्याक्टरलाई पनि लेख्नुपर्छ है। 2.54 अनि 04 भनेर छ। एन्ड 22 पर्सेन्टेज भनेर लेख है। 22 पर्सेन्टेजमा हेर त कति छ भ्यालु, 2.49 अनि 36 भनेर छ। ल, यसलाई लेखिदिने। यति काम गर्न आयो भने तिम्रो आइआरआर क्यालकुलेट भइहाल्यो, केही पनि गाह्रो होइन है। त्यसो भए अर्कोमा फेरि स्टेप 3 भनेर लेख। स्टेप 3मा इन्टरपोलेसन गरिदिने। यति स्टेप 2को काम आयो भने इन्टरपोलेसनमा त लगेर भ्यालु सब्सटिट्युट गर्ने मात्र त हो। त्यसो भए इन्टरपोलेसन लेख। इन्टरपोलेसनको लागि फर्मुला सम्झिने। IRR is equal to formula के हुनेवाला छ? Internal rate of return is equal to lower rate अनि फेरि पिभिआइएफए एट लोवर रेट भनेर गर्नुपर्छ। यहाँनिर पिभिआइएफए एट लोवर रेट गर अनि माइनस फ्याक्टर भनेर लेखाइदिएको थिएँ मैले, फ्याक्टर भनेर लेख अनि फेरि divided by PVIFA at lower rate भनेर गर्ने हो है। डिभाइडेड बाई यहाँनिर पिभिआइएफए अनि एट लोवर रेट भनेर लेखिराख अनि फेरि minus PVIFA at higher rate भनेर चाहिन्छ है। यहाँनिर पिभिआइएफए एट हायर रेट गर र पछाडि गएर फेरि मल्टिप्लाई बाई हायर रेट अनि माइनस लोवर रेट भनेर गर्नुपर्छ। यति काम चाहिँ बुझिदिनुपर्छ, यति फर्मुला चाहिँ सम्झेको हुनुपर्छ। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सकिन्छ। लोवर रेट भन्नुको मतलब अघि तिमीले दुईटा रेट कन्सिडर गरेको छौ, दुईटा रेट रिफर गरेको छौ क्या। त्यो भनेको एउटा 21 पर्सेन्टेज र अर्को 22 पर्सेन्टेज। अनि तिमीलाई चाहिने रेट चाहिँ यो 21 पर्सेन्टेज र 22 पर्सेन्टेजको बिचतिर पर्छ कहीँ कतै भनेर अघि भर्खर रिफरिङबाट आइडेन्टिफाई गरिसकेको हो क्या। त्यसो भए त्यो 21 र 22 पर्सेन्टेज मध्येको लोवर रेट भनेको हो क्या। कमवाला रेट 21 पर्सेन्टेज हो। लोवर रेटको ठाउँमा 21 पर्सेन्टेजलाई लगेर पोस्ट गर्ने। अनि पिभिआइएफए एट लोवर रेट भनेर छ। पिभिआइएफए एट लोवर रेट भनेको 21 पर्सेन्टेज तिम्रो लागि लोवर रेट हो। 21 पर्सेन्टेजको पिभिआइएफए कति छ? 2.5404 भनेर छ। यसलाई लगेर पोस्ट गर्ने। अनि फ्याक्टर भनेको 2.5 हो क्या। तिमीले पेब्याक पिरियड जुन क्यालकुलेट गरेको छौ नि, हो त्यो चाहिँ तिम्रो लागि फ्याक्टर भनेर हुन्छ। अनि डिभाइडेड बाई फेरि यहाँनिर 2.5404 भनेर लेखिराख अनि माइनस फेरि PVIFA at higher rate. Higher rate भनेको 22 पर्सेन्टेज। 22 पर्सेन्टेजमा तिम्रो पिभिआइएफए कति छ? 2.4936 भनेर छ। ल, यसलाई लगेर पोस्ट गर्ने र पछाडि higher rate 22 percentage minus lower rate भनेको 21 पर्सेन्टेज छ। 22 माइनस 21 पर्सेन्टेज भनेर गरिदिउँ। योबाट क्यालकुलेसन हुन्छ। पहिला सुरु यो डिभाइडको काम सक्ने। डिभाइडको काम सक्ने भन्नुको मतलब 2.5404 भनेर छ होइन माथि, अनि माइनस 2.5 भनेर गर्ने। यो गर्दाखेरि कति आउँछ? 0.0404 भनेर आउँछ है। यो माथिको पार्ट सकेको मैले। 2.5404 माइनस 2.5 भनेर गर सबैजनाले। अनि डिभाइडेड बाई फेरि तलको पार्ट गर, 2.5404 माइनस 2.4936 भनेर गरिदेऊ। यो गर्दाखेरि डिभाइड गर्दाखेरि यहाँबाट तिम्रो 0.8632 भनेर आउने रहेछ है। त्यसो भए यहाँ अब 21 पर्सेन्टेजको 21 पर्सेन्टेज लेख। यो डिभाइडको काम सक्दाखेरि योबाट कति आएको? 0.8632 भनेर आउने रहेछ। लेख 0.8632। अब योबाट टोटल कति आइदिन्छ? 21.8632 पर्सेन्टेज भनेर आउने रहेछ। ल, तिमीलाई चाहिने रेट तिम्रो आइआरआर भनेर क्यालकुलेट भयो। इन्टरनल रेट अफ रिटर्न चाहिँ 21.8632 पर्सेन्टेज भनेर हुने रहेछ है। यति गर्ने हो, अरू केही पनि छैन। ल, इभनको लागि त सकियो। इभनको लागि धेरै सजिलो हुन्छ आइआरआर क्यालकुलेट गर्नको लागि पनि। अब त्यसो भए फर प्रोजेक्ट why चाहिँ लेखिराख है। र बुझ्नुपर्ने र अलिकति क्रिटिकल पार्ट भनेको यही हो क्या है। फर प्रोजेक्ट why भनेर लेखिराख। वाइ भनेको अनइभन हो है। यहाँनिर अनइभन भनेर लेखिराख र अनइभनको लागि तिमीले चारवटा स्टेप फलो गरेको हुनुपर्छ। सबैभन्दा स्टेप 1 भनेर लेख। अनि स्टेप 1मा फेक पेब्याक पिरियड क्यालकुलेट गर्नुपर्छ। यहाँनिर फेक पेब्याक पिरियड भनेर लेखिराख। फेक अनि पेब्याक पिरियड भनेर गर्नु र फेक पेब्याक पिरियड क्यालकुलेट गर्नको लागि तिमीसँग फर्मुला छ भन्ने लाग्छ। यहाँनिर लेखिराख, fake payback period is equal to ICO divided by average cash flow गरेको हुनुपर्छ है भनेको थिएँ। तिमीले प्योरवाला अर एक्चुअलवाला पेब्याक पिरियड क्यालकुलेट गर्ने होइन है। यहाँनिर फेक पेब्याक पिरियड मात्र क्यालकुलेट गर्ने हो क्या। लगभग लगभगवाला पेब्याक पिरियड मात्र क्यालकुलेट गर्ने हो। त्यसको लागि आइसिओ डिभाइडेड बाई अनि एभरेज क्यास फ्लो भनेर गर्नुपर्छ। यहाँनिर फर्मुला चाहिँ कम्प्लिट लेखिराख, ICO divided by average cash flow। र एभरेज क्यास फ्लो क्यालकुलेट गर्नको लागि वर्किङ नोटबाट क्यालकुलेट गर्नुपर्छ है भनेको थिएँ। यहाँनिर मैले राइट ह्यान्ड साइडमा सो गराइदिएँ, तिमीले केही स्टेप तल लेखे पनि हुन्छ है। यहाँनिर मैले चाहिँ राइट ह्यान्ड साइडमा average cash flow is equal to formula लेखिराख, समेसन क्यास फ्लो, त्यो भनेको जति पनि क्यास फ्लो दिएको छ त्यो सबलाई एड गर्ने अनि डिभाइडेड बाई एन भनेर गर्ने। योबाट एभरेज क्यास फ्लो क्यालकुलेसन भइहाल्छ। अब त्यसो भए समेसन सिएफ भनेको एक वर्षदेखिको क्यास फ्लोलाई एड गर्दै जाने हो क्या। 12,000 भनेर दिएको छ, अनि अर्कोमा 7,000 भनेर दिएको थियो। हेर्दै जाऊ ल, cash flow 1, cash flow 2, cash flow 3 र क्यास फ्लो 4। अब त्यसपछि अर्कोमा 5,000 र फाइनल वानमा अरू सिएफ 4 भनेर चाहिँ यहाँनिर 4,000 प्रोभाइड गरेको थियो। अनि यसलाई डिभाइडेड बाई एन, एन भनेको 4 वर्षसम्मको क्यास फ्लो दिएको हो, डिभाइडेड बाई 4 भनेर गरिदिने। ल गर त, 12,000 प्लस 7,000 गर है, अनि प्लस 5,000 प्लस 4,000 गर्दा 28,000 आयो, अनि डिभाइडेड बाई 4 भनेर गरिदिनु, that is 7,000 भनेर क्यालकुलेट हुन्छ है। ल योबाट एभरेज क्यास फ्लो 7,000 भनेर आयो। अब यो लेफ्ट ह्यान्ड साइडको जुन फर्मुला लेखेको पार्ट छ त्यसमा लगेर भ्यालु सब्सटिट्युट गर। आइसिओ भनेको 20,000 हो क्या, सुरुवातको क्यास आउटफ्लो हो त्यो भनेको 20,000 सुरुवातमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ, अनि divided by average cash flow, average cash flow भनेको 7,000 भर्खरै वर्किङ नोटबाट क्यालकुलेट गरेको 20,000 डिभाइडेड बाई 7,000 भनेर गर। यो गर्दाखेरि यहाँबाट तिम्रो 2.8571 भनेर आउने रहेछ। ल लेख, 2.8571 भनेर लेख्ने। यहाँसम्म त केही पनि प्रब्लम छैन। अब मेन काम भनेको स्टेप 2 को काम हो क्या, रिफर गर्नेवाला पार्ट चाहिँ एकदम ध्यान दिनुपर्छ। पहिला सुरु त यो ल्याङ्ग्वेज कम्प्लिट गरिराख अर सेन्टेन्स कम्प्लिट गरिराख, अनि त्यसपछि म फेरि सिकाइहाल्छु कसरी हेर्ने भनेर। यहाँनिर रिफरिङ पिभिआइएफए टेबल, रिफर गर्दाखेरि जहिले पनि पिभिआइएफए टेबलमै रिफर गर्ने हो, त्यो इभन भए पनि अनइभन भए पनि है। रिफरिङ पिभिआइएफए टेबल भनेर लेखिराख, अनि फ्याक्टर भनेर लेख। फ्याक्टर भनेको तिमीले जुन भर्खरै फेक पेब्याक पिरियड भनेर क्यालकुलेट गरेको छौ त्यसलाई हामी फ्याक्टर भनेर भन्छौँ। ब्राकेटमा लेखिराख 2.8571 अनि लाइज नियरेस्ट भनेर लेख्नुपर्छ है। यसमा चाहिँ बिट्विन भनेर सकेसम्म नलेख्नु, बट बिट्विन लेखेर आए पनि बिग्रिने भनेर चाहिँ हुँदैन है, बट सकेसम्म चाहिँ यहाँनिर नियरेस्ट भनेर लेख्ने। अब तिमीलाई 2.8571 चाहिँ कहाँतिर पर्छ भनेर खोज्ने हो क्या। Referring PVIFA table at 4 years पनि लेख ल, त्यहाँनिर एट 4 इयर्स भनेर लेख, अनि factor lies between or lies nearest भनेर लेख्ने हो। अब फेरि अघिकै प्रोसेस फलो गर्दै जाने। पिभिआइएफए टेबल पल्टौ है, पिभिआइएफए टेबलमा 4 इयर्समा मार्क गर, अनि 4 इयर्समा तिमीलाई चाहिरहेको 2.8571 चाहिँ कहाँतिर पर्ने रहेछ भनेर खोज्ने हो। हेर त 2.8571 है, 4 इयर्सबाट सिधा राइट ह्यान्ड साइडतिर हेर्दै जाऊ, त्यो भनेको 2.8550 भनेर 15 पर्सेन्टेजमै छ, ओके। अनि अर्को 16 पर्सेन्टेजमा 2.79 समथिङ छ भन्ने लाग्छ। हेर त 2.7982 भनेर छ। यसको मतलब तिमीलाई चाहिने रेट चाहिँ अरू तिमीलाई चाहिरहेको फ्याक्टर चाहिँ नजिकैतिर कुनतिर पर्ने रहेछ, 15 पर्सेन्टेजतिर पर्ने रहेछ। यहाँनिर लाइज नियरेस्ट 15% भनेर लेख। तिमीलाई चाहिरहेको 2.8571 हो क्या, त्यसपछि त्यहाँ टेबलमा कति दिएको छ, 2.8550 दिएको छ भन्ने लाग्छ मलाई है। 2.8550 भनेर ल लेखिदिऊ। यति काम चाहिँ हेर्न आउनु पर्यो। पिभिआइएफए टेबल पल्टौ, पिभिआइएफए टेबलमा 4 इयर्समा मार्क गर, अनि 4 इयर्सबाट राइट साइडतिर सिधा हेर्दै जाने हो क्या, यो 2.8571 चाहिँ कहाँतिर पर्छ, त्यो 15 पर्सेन्टेजतिर पर्ने रहेछ। अब त्यसमा मैले के भनेको थिएँ, तिमीले स्टेप 3मा जाँदाखेरि ट्रायल एन्ड इरोर गरेको हुनुपर्छ भनेको हो क्या है। ट्रायल एन्ड इरोर गर्ने भन्नुको मतलब तिमीले एकचोटि पोजिटिभ एनपिभी क्यालकुलेट गर्ने हो र अर्कोचोटि नेगेटिभ एनपिभी क्यालकुलेट गर्ने हो है। ट्रायल एन्ड इरोर गर्ने और स्टेप 3मा जानुको मतलब तिमीले एनी how positive NPV र नेगेटिभ एनपिभी चाहिँ क्यालकुलेट गर्नै पर्छ। त्यो स्टेपलाई हामी स्टेप 3 भनेर ट्रायल एन्ड इरोर भनेर लेख्छौँ। पहिला सुरु त यो लेखिराख स्टेपमा ट्रायल एन्ड इरोर भनेर। र यो ट्रायल एन्ड इरोर गर्नको लागि सबैभन्दा पहिले तिमीले जुन रेटमा रिफर गरिरहेको छौ त्यो रेटमा एनपिभी क्यालकुलेट गर्ने हो क्या है। यहाँनिर तिमीले 15 पर्सेन्टेजमा रिफर गरिरहेको हो भने पहिला सुरु त यो 15 पर्सेन्टेजमा तिम्रो एनपिभी कति हुन्छ भनेर क्यालकुलेट गर्नुपर्छ। त्यसपछि यहाँनिर लेखिरहेको ट्राई एट 15% भनेर। अहिले चाहिँ मैले सबका सब क्यालकुलेसन गराइदिन्छु है। यहाँनिर तिमीले 15%मा क्यालकुलेट नगरे भए पनि हुन्थ्यो, because तिमीले एनपिबी क्यालकुलेट गर्न गइरहेको, एनपिबी 15%मा अघि नै क्यालकुलेट गरिसकेको हो नि त है। त्यही भ्यालुलाई सिधै ल्याएर यहाँ पोस्ट गर्न पनि मिल्छ क्या, बट सबै केसमा यसरी 15%ै भन्नेवाला केस नआउन सक्छ। ओके, त्यही भएर मैले चाहिँ अब यो यसको लागि क्यालकुलेसन गराइदिन्छु। र क्यालकुलेसन अर फर्स्ट ट्राई गर्दाखेरि कतिमा ट्राई गर्ने हो, तिमीले जुन रेटमा रिफर गरेको छौ नि हो त्यही रेटमा चाहिँ ट्राई गरेको हुनुपर्छ क्या। इफ यहाँनिर 17%तिर परेको भए तिमीले 17%मा चाहिँ ट्राई गर्नु पर्थ्यो। अहिले 15%को नजिकैतिर पर्ने रहेछ तिमीलाई चाहिने भ्यालु, त्यही भएर ट्राई एट 15% भनेर गर्न लागेको हो क्या। र यो 15%मा चाहिँ एनपिबी भनेर तिमीले अघि जुन माथि क्यालकुलेट गरेको भ्यालु थियो त्यो भ्यालुलाई सिधै ल्याएर पोस्ट गरिदिए पनि हुन्थ्यो, बट मैले यसको लागि चाहिँ सबै क्यालकुलेसन गराइदिएँ because यहाँनिर भर्खर च्याप्टर सुरु गरे हो क्या है। र तिमीले यो प्रोसेसमा के गर्नुपर्छ भनेर चाहिँ बुझ्नुपर्छ, त्यही भएर मैले यसको लागि क्यालकुलेसन गराइदिएँ। त्यसभए ट्राई एट 15% गर, NPV is equal to at least तिमीले माथि एकचोटि फर्मुला लेखिसकेको छौ। अब यो आइआरआर छुट्टै क्वेसनको लागि सोधिरहेको छ, एबिसिडी गरेर यसरी सोधिरहेको थियो भने यो फर्मुला चाहिँ फेरि माथि लेखिसकेको भए पनि सो गरेर देखाउनुपर्छ एकचोटि चाहिँ 1 plus K to the power 1 अनि फेरि अर्कोमा CF2 अनि divided by 1 plus K to the power 2। यो फर्मुला तिमीलाई क्वेसनले एबिसिडी गरेर छुट्टा छुट्टै क्या, ए नम्बरमा पे ब्याक पिरियड, बी नम्बरमा एनपिबी, सी नम्बरमा आइआरआर क्यालकुलेट गर भनेर सोधेको भए यो फर्मुला लेखेर सकेसम्म सो गर्नु है। ल यहाँनिर अब टाइम एकदम प्याक छ भने चाहिँ त्यति बेला तिमीले सिधै भ्यालु सब्सटिट्युट गरिदिए पनि हुन्छ, फर्मुला लेखिराख्नु पर्दैन, माथि नै एकचोटि लेखिसके पनि छौ है। बट मैले यो केसमा चाहिँ सब डिटेल गराइदिइरहेको छु। यहाँनिर लेख्दै जाऊ CF3 अनि फेरि फाइनलमा गएर CF4 divided by 1 plus K to the power 4 भनेर गर्ने अनि फाइनलमा गएर माइनस आइसिओ। अब ऐकै भ्यालु लगेर पोस्ट गर्ने हो क्या, यसमा केही पनि छैन। CF1 भनेको फर्स्ट इयरको क्यास फ्लो that is 12,000 भनेर थियो अनि डिभाइडेड बाई 1 प्लस के, के भनेको यो 15%मा ट्राई गर्न गइरहेको हो क्या। त्यसो भए त्यहाँनिर के को ठाउँमा तिमीले 15% भनेर लेख्नुपर्छ, 0.15 टु the power 1। अनि फेरि अर्कोमा CF2, CF2 भनेको सेकेन्ड इयरको क्यास फ्लो that is 7,000 छ अनि 7,000 डिभाइडेड बाई 1 प्लस 0.15 अनि टु the power 2 भनेर गर्ने हो। अनि नेक्स्ट वान भनेको CF3 है, CF3 भनेको 5,000 भनेर दिएको छ, त्यहाँनिर 5,000 लेख अनि फेरि डिभाइडेड बाई 1 प्लस के भनेको 15%मा तिमी ट्राई गर्न गइरहेको छौ, त्यो भएर 0.15 हुन्छ है। अनि CF4 भनेको 4,000 गर अनि divided by 1 plus K, 1 plus K भनेको 0.15 अनि टु the power 4 अनि माइनस आइसिओ भनेको 20,000को 20,000। अब यो भ्यालु चाहिँ तिमीले माथि जति क्यालकुलेसन गरेको थियो त्यही भ्यालु क्यालकुलेट हुने हो। मैले सिधै एन्सर हेरेर लेखिदिएँ ल। यसको लागि चाहिँ 1302.38 भनेर क्यालकुलेट गरेको रहेछौ। ल 1302.38 भनेर लेख्ने, 1300 अनि 2.38 भनेर लेखिरहेको यो तिम्रो एनपिबी भयो। अब स्टेप 3 को मेन पर्पस भनेको तिमीले एउटा पोजिटिभ एनपिबी र नेगेटिभ एनपिबी क्यालकुलेट गरेको हुनुपर्छ भनेको थिएँ र त्यसको लागि मैले नोट लेखाइदिएको छु। इफ तिमीलाई अब नेगेटिभ एनपिबी भनेर क्यालकुलेट गर्नुपर्ने भयो भने रेटलाई इन्क्रिज गर्नुपर्छ भनेर भनेको थिएँ है, रेट should be increase. र तिमीलाई पोजिटिभ एनपिबी क्यालकुलेट गर्नुपर्ने भयो भने चाहिँ त्यति बेला रेटलाई डिक्रिज गर्नुपर्छ भनेर भनेको थिएँ। यो नोट्स मैले लेखाइदिएको छु। अब तिमीले 15%मा ट्राई गर्दाखेरि पोजिटिभ एनपिबी क्यालकुलेट गरिसक्यौ भने अब नेगेटिभ एनपिबी क्यालकुलेट गर्नुपर्छ। नेगेटिभ एनपिबी क्यालकुलेट गर्नको लागि रेटलाई बढाउनुपर्छ। त्यसो भए अघि 15%मा ट्राई गरेको हो भने अब रेटलाई 5%ले बढाएर चाहिँ बल्ल तिमीले क्यालकुलेसन गर्नुपर्छ। It means अब तिमीले ट्राई एट 20% भनेर गर्नुपर्छ है। रेटलाई बढाउँदा पनि रेटलाई घटाउँदा पनि 5%ले बढाउनुपर्छ, 5%ले घटाउनुपर्छ। अघि 15%मा क्यालकुलेट गरेको 15%मा क्यालकुलेट गर्दाखेरि पोजिटिभ भ्यालु आयो, तिमीलाई एनी how अब नेगेटिभ भ्यालु क्यालकुलेट गर्नु छ। नेगेटिभ भ्यालु क्यालकुलेट गर्नको लागि रेटलाई बढाउनु पर्छ, त्यही बढाएको हो क्या, 15%बाट 20%मा पुर्याइदिएको। अब त्यसो भए एनपिबी भनेर लेख। अब माथिको फर्मुला लेखिराख्नु पर्दैन, सिधै भ्यालु लगेर सब्सटिट्युट गरिदिने हो। यहाँनिर CF1 त्यो भनेको 12,000 अनि डिभाइडेड बाई 1 प्लस के। अब चाहिँ तिमीले 20 पर्सेन्टेजमा ट्राई गर्न गइरहेको हो क्या, that's why यहाँनिर 1 प्लस 0.20 भनेर गर्नुपर्छ to the power 1। And next one भनेको 7,000 भनेर छ, अनि फेरि divided by 1 plus 0.20 to the power 2 भनेर लेख है, 20 पर्सेन्टेजमा गर्न गइरहेको है, सम्झिने त्यहाँनिर। अनि फेरि अर्कोमा थर्ड इयरको लागि 5,000 भनेर CF3 थियो अर क्यास फ्लो थियो, अनि त्यसलाई divided by 1 plus 0.20 to the power 3 गर। एन्ड नेक्स्ट वान भनेको फेरि 4,000 भनेर छ, अनि divided by 1 plus के, 1 प्लस के भनेको 0.20, because तिमीले 20 पर्सेन्टेजमा ट्राई गर्न गइरहेको छौ। अनि फेरि माइनस आइसिओ भनेको सुरुवातको क्यास फ्लो, सुरुवातको क्यास फ्लो भनेको 0 इयरको क्यास फ्लो, 0 इयरको क्यास फ्लो is 20,000। त्यसपछि लास्टमा गएर 20,000 भनेर लेखिदिने। ल अब एकैचोटि आउँछ, तिम्रो मर्जी, एकैचोटि गर्न सक्छौ। 12,000 डिभाइडेड बाई 1.20 गर। अब आउँदैन भने स्टेप बाई स्टेप गर्दै जाने। यो क्या 12,000 डिभाइडेड बाई 1.20 गर्दाखेरि योबाट 10,000 भनेर क्यालकुलेट हुन्छ। त्यस्तै गरेर अर्कोमा फेरि अनि 7,000 अनि divided by 1.20 to the power 2 भनेर गर्ने। यो गर्दाखेरि यहाँबाट 4,000 समथिङ समथिङ क्यालकुलेट हुन्छ। हेर 4,861 भनेर आउने रहेछ। ल लेख है, 4,861.111 भनेर आउँछ, यसलाई लेखिराख्ने। अनि फेरि अर्कोमा 5,000 डिभाइडेड बाई गरिराख ल, 5,000 divided by 1.20 to the power 3 गर्दाखेरि योबाट 2893 समथिङ आउँछ। ल लेखिराख 2893.52 भनेर आउने रहेछ है, मैले राउन्ड अफ गरेर लेखिदिएँ। अनि फेरि फाइनलमा 4,000 divided by 1.20 to the power 4 गर्ने, that is 1929 भनेर आउँछ। 1929.01 भनेर आएको छ। ल 0.01 गर अनि माइनस 20,000को फेरि माइनस 20,000, अगाडिदेखिको सबै पार्टलाई एड गर्दै जाऊ र 20,000लाई माइनस गरिदियो, त्यो गर्दाखेरि कति आउँछ है 10,000 गर। अनि प्लस फेरि अर्कोमा 4,861.11 भनेर लेख, प्लस 2893.52 भनेर लेख है। अनि फेरि फाइनलमा चाहिँ 1929.01 भनेर छ, त्यसलाई गर्ने। यो गर्दाखेरि 19,683.64 आयो अनि माइनस 20,000 भनेर गरिदेऊ। यो गर्दाखेरि माइनसमा 316.35 or 36 भनेर क्यालकुलेट हुन्छ। माइनसमा आइरहेको छ भने त्यसलाई हामी ब्राकेटमा सो गर्छौँ, ब्राकेटमा 316.36 भनेर लेखिदिने। ल तिम्रो काम कम्प्लिट भयो है। जसरी हुन्छ एकचोटि पोजिटिभ र एकचोटि नेगेटिभ क्यास फ्लो चाहिँ क्यालकुलेसन गर्नुपर्छ क्या है। तिमीले 15 पर्सेन्टेजमा क्यालकुलेट गर्दाखेरि पोजिटिभ एनपिभी क्यालकुलेट भयो, 20 पर्सेन्टेजमा क्यालकुलेसन गर्दाखेरि नेगेटिभ एनपिभी क्यालकुलेट भयो। त्यसभए तिम्रो स्टेप 3 को काम कम्प्लिट भइहाल्यो है। अब फाइनल स्टेपमा जाने, that is step 4 भनेर लेखिराख। स्टेप 4 मा इन्टरपोलेसन भनेर गर्ने है। स्टेप 4 लेख, इन्टरपोलेसन भनेर लेखिराख्नु है। यहाँनिर इन्टरपोलेसन भनेर लेख। अब इन्टरपोलेसन गर्नको लागि फर्मुला चाहिँ सम्झिने है। इभनको लागि र अनइभनको लागि त्यहाँ छोटो अरू थोरै पार्ट चाहिँ चेन्ज हुन्छ, त्यही भएर यहाँनिर आइआरआर भनेर लेखिराख। अनि लोवर रेटको लोवर रेट जस्ताको त्यस्तै हो, बट न्युमेरेटरको पार्ट चेन्ज हुन्छ है। अघि पिभिआइएफए एट लोवर रेट भनेर गर्थ्यौ, अहिले होइन, एनपिभी एट लोवर रेट भनेर गर्ने हो अनइभनको लागि चाहिँ। अनि फेरि divided by NPV at lower रेटको फेरि एनपिभी एट लोवर रेट भनेर लेख, अनि minus NPV at higher rate भनेर गर्नुपर्छ। यहाँनिर एनपिभी अनि at higher rate or HR भनेर गर र पछाडि गएर फेरि एचआर माइनस एलआर भनेर लेखिदिने। यति गरिसकेपछि यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गर। लोवर रेट भनेको अघि भर्खर तिमीले ट्रायल एन्ड इरर गर्दाखेरि 15% र 20%मा ट्राई गरेको क्या, मैले त्यो राइट ह्यान्ड साइडको छेउमा लेखिदिएको छु 15% र 20% भनेर, तिमीले ट्रायल एन्ड इरर गर्दाखेरि युज गरेको वाला रेटहरू। अब त्यो दुईटा मध्येको लोवर रेट भनेको 15%मा ट्राई गरेको छौ, यहाँनिर 15%। अनि NPV at lower rate, lower rate भनेको 15%, 15%मा तिम्रो एनपिभी 1302.38 भनेर आएको थियो। ल लेख, एनपिभी एट लोवर रेटको ठाउँमा 1302.38 भनेर पोस्ट गर्ने। अनि फेरि divided by NPV at lower rate भनेको जस्ताको त्यस्तै 1302.38 भनेर लेख। अनि माइनसको minus NPV at higher rate भनेको माइनस 316.36 भनेर आएको छ। ल माइनस 316.36 भनेर लेखिदिने है। अनि पछाडि फेरि multiply by higher rate minus lower rate गर्नुपर्छ। हायर रेट भनेको 20% हो अनि माइनस लोवर रेट भनेको चाहिँ 15% भनेर छ, 20 माइनस 15 भनेर गरिदेऊ है। अब मैले एक स्टेप चाहिँ बढाइदिएँ, तिमीलाई आउँछ भने सिधै क्यालकुलेट गर्न सक्छौ। यो 15% जस्ताको त्यस्तै, अनि फेरि 1302.38लाई पनि मैले जस्ताको त्यस्तै लगेर पोस्ट गरेँ, अनि डिभाइडेड बाई यहाँनिर हेर त 1302.38 भनेर छ नि, यो 1302.38 जस्ताको त्यस्तै फेरि एक स्टेपमा मैले एक्सटेन्ड गरिदिएको, यो जस्ताको त्यस्तै भ्यालु लेखिदिएँ, अनि त्यो माइनस माइनस प्लस हुन्छ है, यहीँनिर पनि तिमीहरू झुक्किन्छ क्या, त्यही भएर मैले यो स्टेप चाहिँ एक्सटेन्ड गरिदिएको अरू लम्बाइदिएँ है। अनि फेरि पछाडि गएर 20 माइनस 15 गर्दाखेरि 5 भनेर हुन्छ। ल अब यो पार्ट क्यालकुलेट गर्ने है। 1302.38 गर अनि divided by 1302.38 plus 316.36 भनेर गर, त्यो गर्दाखेरि कति आउँछ, अनि मल्टिप्लाई 5, त्यसलाई 5ले मल्टिप्लाई गर्ने अनि फेरि अगाडिको रेटसँग एड गर्ने हो, प्लस 15 भनेर गर्नु, that is 19.02% भनेर आउँछ। ल is equal to 19.02% भनेर गरिदिने। यहाँसम्म गरिसकेपछि बल्ल तिम्रो काम कम्प्लिट हुन्छ है त। यति गर्ने क्यालकुलेसनको पार्टहरू चाहिँ सकियो है। लगभग 9 देखि 10 मार्क्ससम्मको क्वेसन सल्भ भइसक्यो। अब बी नम्बरको क्वेसनबाट चाहिँ सबै डिसिजनको पार्टहरू सोधिरहेको छ, थ्योरिटिकल पार्टहरू सोधेको छ। यहाँ न्युमेरिकल क्वेसनको पार्ट डिस्कस गर्दासम्म केही पनि प्रब्लम छैन भने बल्ल म अगाडि बढ्छु, होइन भने चाहिँ तिमीहरूको केही क्वेसन छ भने भन है। यहाँसम्मको केही पार्टमा प्रब्लम छैन भने म अर्को पार्ट डिस्कस गराउनतिर लागिहालेँ है। त्यसो भए बी नम्बरको क्वेसनतिर जाउँ। हेर त क्वेसनमा के भन्दैछ बी नम्बरको क्वेसनले, मैले माथि स्क्रोल गरेँ ल, तिमीहरूसँग क्वेसन अगाडि छ भन्ने लाग्छ, क्वेसन ब्याङ्क चाहिँ हेर्ने अरू मैले क्वेसन प्रोभाइड गरिदिएको छु, त्यो क्वेसनतिर चाहिँ ध्यान दिने। हेर त which project or project should be accepted if they are independent भनेर सोधिरहेको छ। भनेको इफ त्यो दुईटा चाहिँ इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने कुनमा लगेर इन्भेस्टमेन्ट गर्ने भनेर क्वेसनले सोधिरहेको छ बी नम्बरमा। र सी नम्बरमा चाहिँ which project should be accepted if they are mutually exclusive भनेर सोधिरहेको छ है। त्यो दुईटा म्युचुअली एक्सक्लुसिभ हो भने चाहिँ कुन चाहिँ प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। अब त्यसो भए इन्डिपेन्डेन्टको केसमा तिमीले डिसिजन गर्दाखेरि कुन रुल फलो गर्नुपर्छ र म्युचुअली एक्सक्लुसिभको केसमा तिमीले डिसिजन गर्दाखेरि कुन रुल फलो गरेको हुनुपर्छ भनेर ध्यान दिनुपर्छ है। इन्डिपेन्डेन्टको केसमा के भनेको थिएँ, तिमीले दुवै प्रोजेक्टलाई एक्सेप्ट गर्न पनि सक्छौ, दुवै प्रोजेक्टलाई रिजेक्ट गर्न पनि सक्छौ है, ध्यान दिने। अनि म्युचुअली एक्सक्लुसिभको केसमा चाहिँ एटलिस्ट एउटा मात्र प्रोजेक्ट तिमीले एक्सेप्ट गरेको हुनुपर्छ भनेर भनेको थिएँ। अब त्यसो भए यसकै बेसिसमा तिमीले डिसिजन गर्नुपर्छ, ध्यान दिने। इन्डिपेन्डेन्टको लागि चाहिँ दुइटै प्रोजेक्टलाई एक्सेप्ट गर्न पनि सकिन्छ, दुइटै प्रोजेक्टलाई रिजेक्ट गर्न पनि सकिन्छ। म्युचुअली एक्सक्लुसिभको प्रोजेक्टमा चाहिँ तिमीले एउटा मात्र प्रोजेक्ट एक्सेप्ट गर्नुपर्ने हुन्छ है। त्यसो भए यहाँनिर लेखिराख if they are independent project भनेर लेख है, if they are independent project भनेर गर्नु, इन्डिपेन्डेन्ट प्रोजेक्ट। अब इन्डिपेन्डेन्ट प्रोजेक्टको लागि कुन प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने, कुन प्रोजेक्टलाई छोड्ने भनेर क्वेसनले सोधिरहेको छ। त्यसको लागि त पहिला सुरु पेब्याक पिरियडको बेसिसमा डिसिजन गर्नुपर्छ। पेब्याक पिरियडको बेसिसमा डिसिजन गर्नको लागि क्वेसनले तिमीलाई एउटा स्ट्यान्डर्ड पिरियड प्रोभाइड गरेको हुनुपर्थ्यो। भनेको कम्पनीले आज गएर 20,000 रुपिस अरू 20 मिलियन रुपिस इन्भेस्टमेन्ट गरिरहँदाखेरि त्यो 20 मिलियन अरू 20,000 रुपिस चाहिँ कति टाइम पिरियडमा रिकभर गर्ने प्लान गरिरहेको छ भनेर क्वेसनले एउटा standard recovery period or standard time period provide गरेको हुनुपर्थ्यो। बट यो केसमा कहीँ कतै स्ट्यान्डर्ड टाइम पिरियड दिएको छैन। त्यसो भए पेब्याक पिरियडको बेसिसमा तिमीले डिसिजन गर्न सक्दैनौ इन्डिपेन्डेन्ट प्रोजेक्टको लागि। के भने भर्खरै इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने त्यहाँनिर एउटा स्ट्यान्डर्ड टाइम चाहिँ हुनुपर्छ क्या। मैले आज 20,000 रुपिस लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि त्यो 20,000 रुपिस चाहिँ मलाई कति वर्षमा रिकभर हुनुपर्छ भनेर मैले प्लान गरिरहेको छु त त्यो प्लानिङ पिरियड चाहिँ त्यहाँ क्वेसनमा प्रोभाइड गरेको हुनुपर्थ्यो। अहिले हामीलाई क्वेसनमा कहीँ कतै प्लानिङ पिरियड दिएको छैन, स्ट्यान्डर्ड रिकभरी पिरियड भनेर दिएको छैन। त्यसो भए तिमीले पेब्याक पिरियडको बेसिसमा डिसिजन गर्न सक्दैनौ। त्यसो भए एनपिभी र आइआरआरको बेसिसमा डिसिजन गर्ने हो। त्यसो भए यहाँनिर लेखिराख on the basis of NPV भनेर गर। हेर त on the basis of NPV। अब एनपिभीको बेसिसमा इन्डिपेन्डेन्ट प्रोजेक्टको लागि डिसिजन लिन गइरहँदाखेरि if NPV पोजिटिभमा आइरहेको छ भने जुन जुन प्रोजेक्टको एनपिभी पोजिटिभमा आइरहेको छ त्यसलाई एक्सेप्ट गर्ने, अनि जुन प्रोजेक्टको एनपिभी नेगेटिभमा आइरहेको छ त्यसलाई चाहिँ रिजेक्ट गर्नुपर्छ। त्यसो भए on the basis of NPV भनेर लेख, both project should be accepted because दुवै प्रोजेक्टको एनपिभी पोजिटिभमा आएको छ क्या।
एउटाको 2000 समथिङ आएको छ, एउटाको 1000 समथिङ आएको छ। दुवै पोजिटिभ एनपिभी क्यालकुलेट गरेको। माथि एनपिभी क्यालकुलेट गरेको पार्ट हेर न, एनपिभीमा दुवै पोजिटिभ आइरहेको छ। त्यही भएर मैले दुवै प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिने हो। On the basis of NPV भनेर लेख, बोथ प्रोजेक्ट भनेर लेखिराख है, बोथ प्रोजेक्ट्स भनेर लेख, both projects X and Y भनेर लेखिराख है। Both project X and Y should be accepted भनेर लेखिराख है। Both projects X and Y should be accepted भनेर लेख। र यति मात्र लेखेर हुँदैन है, किन दुवैलाई एक्सेप्ट गर्न लागिरहेको, एज र because भनेर लेखिराख अर एज भनेर लेखिराख। मैले चाहिँ एज भनेर लेखाइदिएँ। एज the both project भनेर लेख है, as the both project have, both projects have भनेर लेख, have positive cash flow भनेर लेख्ने है, have positive cash flow भनेर लेख। ल, दुवै प्रोजेक्टको क्यास फ्लो चाहिँ पोजिटिभ छ क्या, त्यही भएर दुवै प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्न सकिन्छ if independent project हो भने चाहिँ। अब फेरि on the basis of IRR भनेर लेखिराख है, on the basis of IRR, internal rate of रिटर्नको बेसिसमा डिसिजन गर्दाखेरि चाहिँ यहाँनिर on the basis of IRR भनेर पहिला सुरु त लेखिराख। अब यो आइआरआरको बेसिसमा डिसिजन गर्नको लागि चाहिँ तिमीलाई चाहिने रिक्वायर्ड रेट अफ रिटर्न भनेर क्वेसनले कति प्रोभाइड गरेको छ, or cost of capital COC भनेर कति पर्सेन्टेज प्रोभाइड गरेको छ, 15% प्रोभाइड गरेको। यो भन्न खोजेको मतलब इफ तिमीले आज लगेर 20,000 रुपिज इन्भेस्टमेन्ट गर्ने हो भने त्यो इन्भेस्टमेन्टबाट मिनिमम 15% रिटर्न चाहिँ तिमीले कमाउनै पर्छ भनेको हो क्या। Required rate of return, cost of capital भन्नुको मतलब तिमीले कुनै पनि हालतमा कमाउनै पर्ने रेट भन्न खोजेको हो। इफ तिमीले 15% भन्दा कम कमायो भने तिमीलाई लस हुन्छ भन्न खोजेको हो क्या। जसरी पनि कमाउनै पर्ने रेट चाहिँ 15% हो। त्यसो भए याक्समा लगेर इन्भेस्टमेन्ट गर्यो भने कति कमाउँछ भनेको छ, त्यहाँ अघि भर्खर आइआरआर क्यालकुलेट गरेको 21 point dot dot percentage भनेर तिमीले क्यालकुलेट गरेको छौ। अनि वाइमा लगेर इन्भेस्टमेन्ट गर्यो भने कति पर्सेन्टेज कमाउँछ भनेर क्यालकुलेट गरेको छ, 19 पोइन्ट समथिङ पर्सेन्टेज कमाउँछ भनेर क्यालकुलेट गरेको छ। त्यसो भए तिमीलाई चाहिने कति पर्सेन्टेज हो इन्टर्नल, सरी तिमीलाई चाहिने रेट कति पर्सेन्टेज हो, 15% चाहिने। याक्सले कति पर्सेन्टेज कमाएर दिन्छ, 21% कमाएर दिन्छ भने तिमीले सोचिरहेको भन्दा अरू तिमीले चाहिरहेको भन्दा यसले बढी कमाएर दिइरहेको छ, त्यसले याक्समा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिसन दिने हो क्या। अनि त्यस्तै गरेर वाइमा पनि हेर न, तिमीले मिनिमम कमाउनै पर्ने 15% हो क्या, जसरी पनि 15% कमाउनै पर्छ, बट वाइमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने त्यसले 19 पोइन्ट समथिङ पर्सेन्टेज कमाएर दिन्छ। यसको मतलब तिमीलाई चाहिने रेटभन्दा वाइले पनि बढी कमाएर दिइरहेको छ, यसको मतलब वाइमा पनि लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिने हो है। आइआरआर भन्दा बढी छ भने दुवैमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ, आइआरआर भन्दा कम छ दुवैको रेट भने दुवैलाई रिजेक्ट गर्नुपर्ने हुन्छ। यति पाटो बुझिराख्ने। र अब एउटाको चाहिँ आइआरआर भन्दा बढी छ, एउटालाई मात्र एक्सेप्ट गर्ने, एउटाको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न भन्दा बढी छ भने त्यति बेला एउटालाई एक्सेप्ट गर्ने, अनि एउटाको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न भन्दा आइआरआर कम आइरहेको छ भने त्यति बेला रिजेक्ट गर्ने भनेर डिसिजन दिएको हुनुपर्छ। यो काम बुझ्ने ल, मैले यो काम I think conceptual पार्टमा डिस्कस गराएको थिइनँ भन्ने लाग्छ। यहाँनिर रिक्वायर्ड रेट अफ रिटर्न भन्दा बढी कमाइरहेको छ भने इन्भेस्टमेन्ट गर्ने, रिक्वायर्ड रेट अफ रिटर्न भन्दा कम कमाइरहेको छ भने त्यति बेला चाहिँ इन्भेस्टमेन्ट गर्नु हुँदैन भनेर डिसिजन दिनुपर्छ। अब यो केसको लागि दुवैले बढी कमाएर दिन्छ क्या, तिमीलाई चाहिने 15%, एउटाले 21% कमाएर दिन्छ, एउटाले 19% कमाएर दिन्छ भने डेफिनेटली दुवैमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिने हो इन्डिपेन्डेन्ट प्रोजेक्टको लागि। ल त्यसो भए on the basis of IRR भनेर लेख, both project should be accepted भनेर लेख्ने हो यसमा पनि है, लेखिराख both projects should be accepted भनेर लेख है, both projects should be accepted भनेर लेख। दुवै प्रोजेक्टमा लगेर तिमीले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, should be accepted भनेर लेख न है, एक्सेप्टेड बनाऊ त्यसलाई इडी थप है, should be accepted. अनि किन है दुवैमा लगेर इन्भेस्टमेन्ट गर्ने, एज बोथ प्रोजेक्ट्स भनेर लेख, एज बोथ प्रोजेक्ट्स have भनेर लेख है, as both projects have higher IRR भनेर लेख, have higher IRR than required rate of return भनेर लेख, हायर आइआरआर then सिओसी भनेर लेखे पनि हुन्छ अनि आरआरआर भनेर लेखे पनि हुन्छ। हामीलाई क्वेसनले कस्ट अफ क्यापिटल दिएको छ, त्यही भएर मैले सिओसी कस्ट अफ क्यापिटल भनेर लेखाइदिएँ, अर ल आरआरआर भनेर लेख्छौ भने आरआरआर भनेर लेख्न सक्छौ। यो पार्ट बुझ्ने है। रिक्वायर्ड रेट अफ रिटर्न भन्दा बढी कमाइरहेको छ भने इन्भेस्टमेन्ट गर्ने, रिक्वायर्ड रेट अफ रिटर्न भन्दा कम कमाइरहेको छ भने इन्भेस्टमेन्ट नगर्ने भनेर डिसिजन दिनु पर्थ्यो। यो बी नम्बरको काम सकियो। If इन्डिपेन्डेन्ट प्रोजेक्ट छ भने चाहिँ कुनमा लगेर इन्भेस्टमेन्ट गर्ने भन्थ्यो। एनपिबीले के भन्यो? दुवैमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ। आइआरआरले पनि के भन्यो? दुवैमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भन्यो। अब त्यसपछि सी नम्बरमा चाहिँ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो भने भनेर भन्दैछ। त्यसपछि यहाँनिर लेख if they are mutually exclusive project भनेर लेख। र कहीँ कतै तिमीलाई म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको कुरा गरिरहेको छ अरू डिपेन्डेन्ट प्रोजेक्टको कुरा गरिरहेको छ भने एउटा मात्र प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ है। म दुवै लेख्छु भन्न पनि पाइँदैन, दुवै छाड्छु भन्न पनि पाइँदैन। एटलिस्ट एउटा प्रोजेक्ट चाहिँ तिमीले जसरी पनि एक्सेप्ट गरेको हुनैपर्छ, सेलेक्ट गरेको हुनैपर्छ। त्यसले if they are mutually exclusive project भनेर लेखिराख है, म्युचुअली एक्सक्लुसिभ भनेर लेख। अब त्यसले वान बाई वान डिसिजन गर्दै जानुपर्छ। On the basis of payback period भनेर लेख है, on the basis of payback period भनेर लेख। हेर त, पेब्याक पिरियडको बेसिसमा डिसिजन गर्दाखेरि जसको पेब्याक पिरियड कम आइरहेको छ त्यसमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्ने हो। त्यसपछि मैले माथि स्क्रोल गरेँ ल, तिमीहरूसँग अहिलेको सोल्युसन छ। हेर, पेब्याक पिरियड सबैभन्दा कम कसको आइरहेको छ? याक्सको लागि 2.5 इयर्स र वाइको लागि चाहिँ 2.2 इयर्स भनेर आएको रहेछ। त्यसपछि पेब्याक पिरियडले के भन्दैछ? वाइमा लगेर चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भन्दैछ है। Because जसको पेब्याक पिरियड कम आइरहेको छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्ने हो क्या। त्यसो भए यसमा on the basis of payback period भनेर लेख, त्यहाँनिर बेसिस छुट्याएको छ ल, on the basis of payback period भनेर लेखिराख है। अनि कम्पनी should भनेर लेख है, कम्पनी should accept भनेर लेख। अनि company should accept, company should accept or company should choose भनेर लेख्न सक्छौ। मैले यहाँ कम्पनी should accept भनेर लेखाइदिएँ, प्रोजेक्ट why भनेर लेख है, प्रोजेक्ट why. यति मात्र लेखेर हुँदैन है, किन प्रोजेक्ट why choose गर्ने भनेर यहाँनिर डिसिजन दिनुपर्छ, तिमीले रिजन चाहिँ क्लियर गरेको हुनुपर्छ। अनि एज भनेर लेख, as project Y, as project Y भनेर लेख, ह्याज प्रोजेक्ट why, अब चाहिँ ह्याज हो है फेरि, ह्याज लेस पेब्याक पिरियड भनेर लेख अर लोवर पेब्याक पिरियड भनेर लेख, less payback period than that of भनेर लेख, than that of project X भनेर लेख्ने। ल, प्रोजेक्ट याक्स भन्दा प्रोजेक्ट वाइको एनपिबी चाहिँ कम छ क्या, त्यही भएर प्रोजेक्ट वाइमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिने। र यहाँनिर कहीँ कतै तिमीले ग्रेटर देन लेस देनवाला डिसिजन लेखिरहेको छ भने that is भनेर सो गर्नुपर्छ है। यहाँनिर लेखिरहेको pay back period of Y is less than payback period of X भनेर डिसिजन दिएको हो। यही काम चाहिँ तिमीले यहाँ सिम्बोलमा सो गरेको हुनुपर्छ है। तिमीले यति that is so गर्यो भने यो माथिको ल्याङ्ग्वेज कसैले पनि पढ्दैन क्या, सिधै मार्क्स आउने हो। त्यही भएर यो सकेसम्म तिमीले माथि ग्रेटर देन लेस देन भनेर डिसिजन दिइरहेको छौ भने यो that is चाहिँ तिमीले सो गरेको हुनुपर्छ। अब फेरि अर्कोको बेसिसमा on the basis of NPV भनेर लेख है। On the basis of NPV, एनपिबीले के भन्छ? जसको एनपिबी बढी आइरहेको हुन्छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ क्या। If mutually exclusive हो भने तिमीले एउटा मात्र प्रोजेक्ट एक्सेप्ट गर्नुपर्छ। त्यसपछि एउटा मात्र प्रोजेक्ट एक्सेप्ट गर्न गइरहँदाखेरि जुन प्रोजेक्ट बेटर हो, जसले तिमीलाई बेटर पर्फर्मेन्स दिइरहेको छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। त्यसपछि एनपिबीको बेसिसमा डिसिजन गर्न गइरहँदाखेरि जसको एनपिबी धेरै आइरहेको हुन्छ त्यसमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्ने भनेर डिसिजन दिने है। यति काम चाहिँ बुझिराख। ल, यहाँनिर on the basis of NPV भनेर लेख। अब एनपिबीको बेसिसमा डिसिजन गर्दाखेरि तिमीले माथि याक्सको चाहिँ धेरै आइरहेको छ, याक्समा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर एक लाइन लेखिदिने है। ल, on the basis of NPV भनेर लेखिराख है। On the basis of NPV project X should be accepted भनेर लेख है। प्रोजेक्ट याक्सको एनपिबी चाहिँ पोजिटिभमा बढी आइरहेको छ क्या, त्यसो भए on the basis of NPV भनेर लेख। पहिला सुरु त यहाँनिर एनपिबी छुटेको छ, एनपिबी भनेर लेख है। अनि त्यसपछि project X should be accepted भनेर लेख है। Project X should be accepted भनेर लेख्नु, project X should be accepted भनेर लेखिराख है। किन एक्सेप्ट गर्ने हो? Because यसको एनपिबी बढी आइरहेको छ क्या, त्यही भएर एज it has भनेर लेख अर प्रोजेक्ट याक्स भनेर लेखिराख है। एज प्रोजेक्ट याक्स ह्याज भनेर लेखे पनि हुन्छ, it has भनेर लेखे पनि हुन्छ। As project X has higher NPV भनेर लेख है, higher NPV than, higher NPV than that of भनेर लेख, than that of project Y भनेर लेख है, than that of project Y भनेर गर्ने। ल, वाइको भन्दा याक्सको एनपिबी बढी आइरहेको छ, त्यही भएर मैले याक्समा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिने। अनि लास्टमा फेरि यो that is भनेर लेख, NPV of X is greater than NPV of Y भनेर माथि लेखेको छौ, त्यही कुरालाई तिमीले that is भनेर सिम्बोलमा सो गरिदिने। अब फेरि आइआरआरको बेसिसमा पनि डिसिजन दिनुपर्छ। आइआरआरको बेसिसमा डिसिजन गर्दाखेरि जसले बढी कमाएर दिइरहेको छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्ने हो। त्यसपछि on the basis of IRR भनेर लेख है। On the basis of internal rate of return project याक्सकै धेरै छ। हेर त माथि इन्टर्नल रेट अफ रिटर्न एउटाको 21%, एउटाको 19 पोइन्ट समथिङ पर्सेन्टेज छ। त्यसो भए यहाँनिर लेख on the basis of IRR project X should be accepted भनेर लेख है। Project X should be accepted भनेर लेखिराख है। On the basis of IRR project X should be accepted as, यो रिजन चाहिँ लेखाउनु पर्छ है तिमीले, एज it has भनेर लेखिराख र प्रोजेक्ट याक्स भनेर लेखिराख, it has higher IRR भनेर लेख है। As it has higher IRR than that of project Y भनेर लेख्ने, then that of भनेर लेख है, that of project Y भनेर लेखिराख्ने। ल प्रोजेक्ट वाइको भन्दा प्रोजेक्ट याक्सको आइआरआर चाहिँ बढी आइरहेको छ, त्यही भएर मैले प्रोजेक्ट याक्स चाहिँ एक्सेप्ट गर्नुपर्छ भनेर डिसिजन दिएको हुनुपर्छ। र लास्टमा that is लेख, that is IRR for X is greater than IRR for Y भनेर छ। यहाँसम्म गरिदिने। बी नम्बर र सी नम्बरको तिम्रो डिसिजनको पार्ट सकिहाल्छ है। अब यो पार्ट सकियो भने डी नम्बरको पार्टमा फेरि सानो न्युमेरिकलको पार्ट सोधिरहेको छ। मैले माथि क्वेसन स्क्रोल गरेँ, तिमीसँग क्वेसन अगाडि छ, क्वेसनतिर चाहिँ ध्यान देऊ ल प्लिज। हेर त माथिको क्वेसनले के भनिरहेको छ डी नम्बरमा, how might change in the cost of capital produce a conflict between the NPV and IRR ranking of these two projects, would this conflict exist if cost of capital were 5% भनेर क्वेसनले सोधिरहेको छ। भनेको मतलब अघि चाहिँ तिमीले कस्ट अफ क्यापिटल 15% युज गरिरहेको थियौ, अब कस्ट अफ क्यापिटल त्यहाँ गएर 5% युज गर्ने हो भने चाहिँ त्यहाँ कन्फ्लिक्टिङ रिजल्ट आउँछ त भनेर क्वेसनले सोधिरहेको छ। पहिला सुरु तिमीले बुझ्नु पर्यो कन्फ्लिक्टिङ रिजल्टको मतलब के हो भनेर है। कन्फ्लिक्टिङ रिजल्ट भन्नुको मतलब चाहिँ यहाँनिर तिमीले भर्खरै डिसिजन गर्दाखेरि एनपिभीको बेसिसमा डिसिजन गर्दाखेरि हेर त कुनमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भन्यो, याक्समा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन गरेको हो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको लागि। र आइआरआरको बेसिसमा डिसिजन गर्दा पनि म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको लागि याक्समा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ। याक्स र वाइ मध्ये कुनै एउटा प्रोजेक्ट चुज गर्नु पर्यो अरू एक्सेप्ट गर्नु पर्यो भने तिमीले याक्समा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ, याक्स चाहिँ चुज गर्नुपर्छ भनेर डिसिजन दिएको है। दुवैले एउटै डिसिजन दिइरहेको छ क्या, एनपिभीले पनि याक्समा लगेर इन्भेस्टमेन्ट गर भन्छ अनि आइआरआरले पनि याक्समा लगेर इन्भेस्टमेन्ट गर भनेर भन्दैछ। अब त्यही क्वेसनमा अरू त्यही डिसिजनको केसमा एनपिभीले चाहिँ याक्समा लगेर डिसिजन गर भनेर भन्यो, आइआरआरले चाहिँ वाइमा लगेर डिसिजन गर भनेर भनेको थियो भने त्यस्तो सिचुएसनलाई चाहिँ हामी कन्फ्लिक्टिङ रिजल्ट भनेर भन्छौँ क्या। एउटा बेसिसले चाहिँ एउटामा लगेर इन्भेस्टमेन्ट गर भन्छ अनि अर्को बेसिसले चाहिँ अर्कोमा लगेर इन्भेस्टमेन्ट गर भनेर भन्दैछ भने त्यस्तो रिजल्टलाई चाहिँ हामी conflicting result or conflicting situation भनेर भन्छौँ है। क्वेसनले त्यही सोधिरहेको, कस्ट अफ क्यापिटल 15% युज गर्दा त्यहाँनिर कन्फ्लिक्टिङ रिजल्ट आएन है। बट अब कन्फ्लिक्टिङ if त्यहाँनिर कस्ट अफ क्यापिटललाई घटाएर 5%मा लिएर आउने हो भने चाहिँ कन्फ्लिक्टिङ रिजल्ट आउँछ त भनेर क्वेसनले सोधिरहेको छ। अब यसको लागि फेरि तिमीले 5% युज गरेर त्यहाँनिर एनपिभी भनेर क्यालकुलेट गर्नुपर्छ अनि एनपिभी क्यालकुलेट गरेर फेरि डिसिजन दिने, याक्समा लगेर इन्भेस्टमेन्ट गर भन्छ कि वाइमा लगेर इन्भेस्टमेन्ट गर भनेर भन्दैछ, फेरि त्यहाँनिर डिसिजन दिनुपर्ने हुन्छ। र अब अझै पनि फेरि तिमीले जुन एनपिभी भनेर क्यालकुलेट गर्छौ डी नम्बरको लागि, त्यो एनपिभीले पनि याक्समै लगेर इन्भेस्टमेन्ट गर भन्यो भने ओके, त्यहाँनिर कन्फ्लिक्टिङ रिजल्ट भएन। बट अब 5%मा तिमीले एनपिभी क्यालकुलेट गर्दाखेरि चाहिँ वाइमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन आयो भने त्यति बेला चाहिँ कन्फ्लिक्टिङ रिजल्ट भयो भनेर डिसिजन दिएको हुनुपर्छ। र मेन काम यहाँनिर बुझ्नुपर्ने भनेको कस्ट अफ क्यापिटलले अरू त्यो जुन के को भ्यालु 5% दिइरहेको छ त्यसले कहाँ गएर इम्प्याक्ट पार्छ भनेर पहिला सुरु बुझ्नुपर्छ। यहाँनिर हेर त, त्यहाँनिर 15%बाट कस्ट अफ क्यापिटल 5% हुने बित्तिकै सबैभन्दा पहिले त यहाँनिर चेन्ज हुन्छ नि त। मैले यहाँ सर्कल गरिदिएको छु स्क्रिनमा हेर्ने, के को भ्यालु अघि यहाँ 15% भनेर लेखिएको थियो भने अब यो 15%को ठाउँमा तिमीले 5% लेख्नुपर्छ। यसको मतलब यसले कहाँ गएर इम्प्याक्ट पार्ने रहेछ, यहाँ एनपिभीमा गएर इम्प्याक्ट पार्ने रहेछ। मैले त्यहाँ ब्लू पेनले सर्कल गरिदिएको छु अरू बक्स बनाइदिएको छु, यहाँनिर ध्यान दिने। यो 5% हुने बित्तिकै यसले कहाँ गएर इम्प्याक्ट गरिरहेको हुन्छ, एनपिभीमा गएर इम्प्याक्ट पाइरहेको हुन्छ डेफिनेटली। अब फेरि यो अनइभनको लागि पनि त्यही हो क्या, अनइभनको लागि पनि यहाँनिर अघि के को ठाउँमा 15% भनेर गरेको थियो, 0.15 भनेर लेखेको थियो। अब त्यो कस्ट अफ क्यापिटल 15%बाट 5% हुन्छ भने हो क्या, त्यो 15%बाट 5%मा झर्ने बित्तिकै यसको कहाँ गएर इम्प्याक्ट गर्ने रहेछ? एनपिभीमा त गएर असर गर्छ है। त्यहाँनिर त्यो एनपिभी क्यालकुलेट गर्नको लागि अघि 15% भनेर युज गरिरहेको थियो भने अब 5% युज गर्नुपर्छ। डेफिनेटली त्यसले गएर कहाँ इम्प्याक्ट गर्छ? एनपिभीमा चाहिँ असर गर्छ। अब यो आइआरआरमा चाहिँ असर गर्छ कि गर्दैन हेर्नुपर्छ क्या। आइआरआरमा पनि असर गर्ने रहेछ भने आइआरआर पनि तिमीले फेरि क्यालकुलेट गर्नुपर्छ है। आइआरआरमा पनि असर गर्ने भयो भने चाहिँ अब बट यहाँनिर हेर त, फर्स्ट स्टेपमा पेब्याक पिरियड भनेर क्यालकुलेट गरेको, यहाँनिर कहीँ कतै तिमीले माथि दिएको कस्ट अफ क्यापिटल युज गरेका छौ, 15% कस्ट अफ क्यापिटल भनेर कहीँ पनि युज गरेकै छैन। यो प्रोसेसमा हेर, पेब्याक पिरियड क्यालकुलेट गर्दाखेरि कहीँ पनि कस्ट अफ क्यापिटल युज गरेको छैन। अनि सेकेन्ड स्टेपमा जुन त्यो referring PVIF table at 4 years भनेर गरेको छौ, यो कुनको बेसिसमा गरेको? जुन तिमीले यो माथि फ्याक्टर 2.50 क्यालकुलेट गरेको छौ नि, त्यसको बेसिसमा चाहिँ रिफर गरेको हो क्या। त्यहाँ क्वेसनले दिएको कस्ट अफ क्यापिटल यो स्टेपमा पनि युज भएको छैन, इन्टरपोलेसनमा त डेफिनेटली हुँदै हुँदैन है। त्यसको मतलब त्यहाँनिर त्यो क्वेसनले प्रोभाइड गरेको कस्ट अफ क्यापिटल कहीँ पनि युजमा आउँदैन। अनि अनइभन प्रोजेक्टको लागि पनि हेर त, फर्स्टमा फेक पेब्याक पिरियड भनेर क्यालकुलेट गरेको छौ, ICO divided by average cash flow भनेर गरेको, यसमा कहीँ पनि सिओसी युज हुँदैन अरू कस्ट अफ क्यापिटल युज हुँदैन है। अनि referring PVIF table at 4 years भनेर गरेको छौ, यहाँनिर 15% भनेर गरेको छ। अब यहाँनिर झुकिन्छ, 15% युजमा आयो नि सर भनेर भन्छ। नो, यो 15% युजमा आएको होइन, यो 15% क्वेसनले दिएको 15% हुँदै होइन क्या, यो 15% हामीले रिफर गरेको 15% चाहिँ हो। त्यही भएर त्यो कस्ट अफ क्यापिटल युजमा आएको होइन है, यसमा पनि कस्ट अफ क्यापिटल युजमा आउँदैन। त्यो 15% भनेको त्यो 2.8571 कहाँतिर पर्छ भनेर हेर्दाखेरि चाहिँ 15%तिर पर्ने रहेछ भनेर पत्ता लागेको वाला 15% हो, क्वेसनले दिएको वाला 15% होइन। त्यसो भए ट्रायल एन्ड इररमा पनि त्यो 15% भनेको क्वेसनले दिएको 15% होइन है। यो बुझ्नुपर्ने मेन पार्ट के हो त? क्वेसनले जुन 15% प्रोभाइड गरेको थियो कस्ट अफ क्यापिटल, त्यो कस्ट अफ क्यापिटलले आइआरआरमा चाहिँ केही पनि इम्प्याक्ट गर्दैन है भन्ने काम बुझ्नुपर्छ। Because त्यो 15% कहीँ पनि युज हुँदैन क्या। क्वेसनले प्रोभाइड गरेको cost of capital IRR calculate गर्नको लागि हामीले कहीँ पनि युज गर्नु पर्दैन। त्यसो भए त्यो कस्ट अफ क्यापिटल चेन्ज भइरहँदाखेरि हाम्रो आइआरआरमा चाहिँ केही पनि चेन्ज आउँदैन भनेर पहिला सुरु बुझ्नुपर्छ। त्यसो भए तिमीले माथि जति जति पर्सेन्टेज आइआरआर भनेर क्यालकुलेट गरेको छौ त्यही आइआरआर नै लेख्ने हो है। यहाँनिर डी नम्बर भनेर लेख, पहिला सुरु गिभन इन्फर्मेसन लेखिराख, if cost of capital भनेर लेख, cost of capital is decreases भनेर लेख है, is decreases to भनेर लेख, डिक्रिजेस टु 5% भनेर लेख है, टु 5% गर। It means अब चाहिँ के is equal to 5% भनेर लेख्ने है। अघिसम्म चाहिँ कस्ट अफ क्यापिटल 15% थियो, अब चाहिँ कस्ट अफ क्यापिटल डिक्रिज भएर 5%मा आयो भने भनेर भने हो क्या। त्यसो भए 5%मा आउँदाखेरि कहाँ चाहिँ गएर इम्प्याक्ट गर्छ त्यसले? एनपिभीमा चाहिँ गएर इम्प्याक्ट गर्छ, एनपिभीमा चाहिँ गएर असर गर्नेवाला छ, बट त्यसले आइआरआरमा चाहिँ कहीँ पनि इम्प्याक्ट गर्दैन क्या। तिमीले आइआरआर क्यालकुलेट गर्दाखेरि कहीँ पनि यो के को भ्यालु युज गर्नै पर्दैन है। त्यो के को भ्यालु त तिमीले लेखेको थियौ ट्रायल एन्ड इरर गर्दा, बट त्यो के को भ्यालु क्वेसनले दिएको वाला के को भ्यालु होइन, रिफर गरेको भ्यालु हो क्या है, रिफर गरेको के वाला पर्सेन्टेज हो। त्यही भएर क्वेसनले दिएको कस्ट अफ क्यापिटलले आइआरआर क्यालकुलेट गर्दाखेरि कहीँ पनि इम्प्याक्ट गर्दैन है। त्यही भएर यहाँनिर लेखिराख IRR is not affected by भनेर लेख है, IRR is not affected by भनेर लेख, is not affected by के भनेर लेखिराख, not affected by के भनेर लेख्ने है, not affected by के। त्यसो भए आइआरआर त जस्ताको त्यस्तै हुन्छ, यहाँनिर लेखिराख आइआरआर फर प्रोजेक्ट याक्स है, आइआरआर फर याक्स भनेर लेख is equal to 21 point कति पर्सेन्टेज क्यालकुलेट गरेको छौ त्यसलाई यहाँ जस्ताको त्यस्तै लेखिराख। अनि फेरि अर्कोमा आइआरआर फर why भनेर लेख है, आइआरआर फर why पनि तिमीले 19 point something percentage calculate गरेको छौ, 19 point dot 19 point dot dot percentage भनेर नोट डाउन गरिदिने, because त्यो क्वेसनले प्रोभाइड गरेको के को भ्यालुले आइआरआरमा असर गर्दैन। त्यसभए त्यो के को भ्यालु जतिसुकै होस् त्यो आइआरआर जस्ताको त्यस्तै हो, माथि जति क्यालकुलेट गरेको छौ त्यति नै हो। त्यसभए नाउ भनेर लेख, यहाँनिर एनपिभीमा चाहिँ गएर असर गर्छ। त्यसभए एनपिभी फर याक्स भनेर लेखिराख है। एनपिभी फर याक्स क्यालकुलेट गर्नको लागि अब एनपिभी भनेर लेख, एनपिभी is equal to त्यो ओरिजिनल फर्मुला तिमीले सम्झेको छौ भन्ने लाग्छ, माथि नै लेखिसकेको तिमीलाई फर्मुला अब आउने भइसकेको छ भने त्यो ओरिजिनल फर्मुलालाई सो नगरे पनि हुन्छ। भनेको मतलब यो लाइन क्या जुन मैले नोट डाउन गरिरहेको छु अहिले, पिभी अफ क्यास इन्फ्लो भनेर हो है, यो वाला part PV of cash inflow minus ICO भनेर हुन्छ नि, त्यो वाला पार्टलाई तिमीले सो नगर्दा पनि हुन्छ, because यो फर्मुला तिमीले माथि नै लेखिसकेको हो र अब आउने भइसकेको छ भने चाहिँ तिमीले यो सो न गइराख्नु पर्दैन, सिधै लगेर अर्को स्टेपको फर्मुला लेखिदिए हुन्छ। त्यो भनेको एनुअल क्यास फ्लो भनेर गर्थ्यौ है, एनुअल क्यास फ्लो भनेर लेख। अब प्रोजेक्ट एक्स भनेको त इभन हो नि त, अनि मल्टिप्लाई यहाँनिर पिभिआइएफए भनेर लेख, अनि पिभिआइएफए के पर्सेन्टेज यान भनेर गर्नुपर्छ, के पर्सेन्टेज यान गर, अनि माइनस आइसिओको माइनस आइसिओ भनेर गरिराख्ने। यहाँनिर PV of cash inflow minus ICO चाहिँ हो ल, यहाँ माथि यहाँनिर आइसिओ चाहिँ लेख। ल अब एनुअल क्यास फ्लो भनेको वर्षै पछि क्यास इन्फ्लो 8,000 8,000 भनेर छ, मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए भनेर लेखिराख, अनि के पर्सेन्टेजको ठाउँमा चाहिँ अब 5% भनेर गर्नु पर्यो, यान भनेको 4 इयर्स अनि माइनस आइसिओ भनेको 20,000को यहाँनिर 20,000 लेखिराख। अब पिभिआइएफए टेबल पल्टाउने, 5 इयर्स 4 पर्सेन्टेजको भ्यालु हेर्ने है। पिभिआइएफए टेबल पल्टाउ त 5% 4 इयर्समा कति दिएको रहेछ, 5% 3.5464 भने 60 भनेर छ। ल त्यसलाई लगेर पोस्ट गर्ने है, 8,000 गर मल्टिप्लाई र त 5 पोइन्ट समथिङ दिएको छ भन्ने लाग्छ, 5% 4 इयर्समा हेर ल, पिभिआइएफएको 5% 4 इयर्समा 3.5460 भनेर छ। ल 3.5460 गर अनि माइनस फेरि 20,000को माइनस 20,000। अब क्यालकुलेटर थिच्दियो, योबाट एनपिभी क्यालकुलेट हुन्छ। हेर त 8,000 मल्टिप्लाई 3.5460 गर्दाखेरि 28,368 आयो, माइनस 20,000 भनेर गर्ने। यो गर्दाखेरि 8,368 भनेर एनपिभी आउँछ, अरू पोजिटिभमा एनपिभी क्यालकुलेट हुन्छ। यहाँनिर लेखिरहेको 8,368 है। अब फेरि प्रोजेक्ट वाइको लागि पनि यही एनपिभी क्यालकुलेट गर्ने अनि बल्ल डिसिजन दिने क्या, अनि डिसिजन चाहिँ कन्फ्लिक्ट भयो कि भएन भनेर फाइनलमा एक लाइन लेखिदिने है। फर प्रोजेक्ट why भनेर लेख। प्रोजेक्ट वाइको लागि एनपिभी क्यालकुलेट गर्न माथि नै तिमीले फर्मुला लेखिसकेका छौ, त्यही भएर मैले सिधै भ्यालु सब्सटिट्युट गरिदिएँ नि है। सिएफ वान भनेर गर्नुपर्छ, त्यो भनेको 12,000 अनि divided by 1 plus K, 1 plus K भनेको 1 प्लस 0.05, 5% भनेको डेसिमलमा चेन्ज गर्दाखेरि 0.05 भनेर हुन्छ, प्लस 1। अनि फेरि अर्कोमा 7,000 भनेर दिएको थियो है, सिएफ टू के, अनि सिएफ टूमा 7,000 गर अनि divided by 1 plus 0.05 to the power 2 भनेर गर। अनि फेरि नेक्स्ट वान भनेको यहाँनिर 5,000 भनेर लेखिराख, अनि फेरि divided by 1 plus 0.05 to the power 3 भनेर गर्ने। अनि फाइनल वान भनेको 4,000 तिमीलाई प्रोभाइड गरेको छ, यहाँनिर 4,000 लेख, अनि फेरि डिभाइडेड बाई 1 प्लस 0.05 अनि टु the power 4 भनेर गर। अनि फेरि माइनस आइसिओको यहाँनिर माइनस आइसिओ भनेर लेख्ने है। ल यति भयो। अब यसलाई क्यालकुलेट गर, आइसिओको ठाउँमा सिधै 20,000 रुपिस भनेर लेखिदिए पनि हुन्छ है। त्यहाँ आइसिओ भनेर मैले लेखिदिएको छु लास्टमा, त्यो आइसिओको ठाउँमा 20,000 भनेर गरिदेऊ न तिमीहरूले। ल अब त्यसो भए 12,000 डिभाइडेड बाई अनि 1.05 भनेर लेख। ओके, त्यो 1 प्लस 0.05 गर्दाखेरि 1.05 भनेर आउँछ, टु the power 1 गर्ने। त्यो गर्दाखेरि 11,428 भनेर क्यालकुलेट हुन्छ। अनि फेरि अर्कोमा 7,000 divided by 1.05 to the power 2 भनेर गर, त्यो गर्दाखेरि कति आउँछ हेर्ने। अनि फेरि अर्कोमा 5,000 भनेर छ, divided by 1.05 to the power 3 भनेर गर, that is कति आउने रहेछ। फेरि अर्कोमा 4,000 भनेर छ, divided by 1.05 to the power 4 भनेर गर, that is 25,387 भनेर क्यालकुलेट भयो। अनि त्योबाट 20,000लाई माइनस गरिदिने है। अगाडिको पार्ट सबै सक्दाखेरि 25,387.77 भनेर क्यालकुलेट भयो। अनि माइनस आइसिओ भनेको सुरुवाती वर्षको क्यास फ्लो अर फर्स्ट इयरको, सरी जिरो पिरियडको क्यास फ्लो, जिरो पिरियडको क्यास फ्लो भनेको 20,000 भनेर छ। यो गर्दाखेरि 5,387.77 भनेर क्यालकुलेट भयो। अब एनपिभीले के भन्थ्यो, जुन प्रोजेक्टको एनपिभी बढी आइरहेको छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भन्थ्यो। त्यसपछि अहिले पनि के भन्दैछ, याक्समै लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भन्दैछ। यसको मतलब अघि नै 15% कस्ट अफ क्यापिटल हुँदा पनि एनपिभीले याक्समा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ है भनेर भन्थ्यो। अहिले 5% सिओसी हुँदा पनि त्यही याक्समै लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन आइरहेको छ। यसको मतलब त्यहाँनिर कन्फ्लिक्टिङ रिजल्ट आउँदैन, कन्फ्लिक्टिङ सिचुएसन एक्जिस्ट भइरहेको छैन भनेर डिसिजन दिनुपर्छ। यहाँनिर लेखिरहेको पहिला सुरु त इफ के भनेर लेख, के भनेको K is equal to 5% क्या, cost of capital. If K is equal to 5% then भनेर लेख, एनपिभी भनेर गर है, एनपिभी फर प्रोजेक्ट एक्स भनेर लेख, NPV for project X is still higher than भनेर लेख, is still अझै पनि भन्न खोजेको है।
Still higher than that of भनेर लेख, still higher than that of भनेर लेख, still higher than that of project Y भनेर लेख है, that of project Y भनेर लेखिराख्ने, प्रोजेक्ट why. अब त्यसो भए यहाँनिर project X should be accepted भनेर लेख है, प्रोजेक्ट यक्स अनि should be accepted, कमा गरेर लेख, डबल कोलुन लेखे पनि हुन्छ है, अरू सेमी कोलुन भनेर भन्छौँ त्यसलाई, सेमी कोलुन लेख। अनि त्यसपछि project X should be accepted भनेर गर्ने है, project X should be accepted भनेर लेखिराख। ल, प्रोजेक्ट यक्सलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने रहेछ कस्ट अफ क्यापिटल 5% भए पनि। It means भनेर लेखिराख, it means change in cost of capital भनेर लेख है, it means change in भनेर लेख, it means change in COC। मैले कस्ट अफ क्यापिटलको सर्टकट लेखिदिरहेको छु है, कस्ट अफ क्यापिटललाई हामी सिओसी भनेर भन्छौँ। It means change in COC does not causes भनेर लेख है, does not causes, does not cause मात्र लेख, सरी कजेस हुँदैन, डज not cause अनि कन्फ्लिक्टिङ रिजल्ट भनेर लेख है, does not cause conflicting result भनेर लेख्ने। ल, त्यहाँनिर कस्ट अफ क्यापिटलमा चेन्ज हुँदा पनि यहाँनिर कन्फ्लिक्टिङ रिजल्ट चाहिँ एक्जिस्ट भइरहेको छैन, कन्फ्लिक्टिङ रिजल्ट चाहिँ आउँदैन क्या, because अघि पनि प्रोजेक्ट याक्समै लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेको थियो 15% हुँदा पनि, र 5% कस्ट अफ क्यापिटल हुँदा पनि याक्समै लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भन्दैछ। यसको मतलब अब यति बेला चाहिँ कन्फ्लिक्टिङ रिजल्ट चाहिँ एक्जिस्ट भइरहेको छैन भनेर अनि डिसिजन दिएको हुनुपर्छ। त्यही पार्ट यहाँ लेखेको, अरू केही पनि गरेको छैन। ल, यो पार्ट भयो भन्ने लाग्छ।